सन्दीप कुमार चौधरी नेपाली शेयर बजारका प्राविधिक विश्लेषक। सुनसरी जिल्लाको झुम्कामा जन्मिएका चौधरीले विगत 13 वर्षदेखि स्टक मार्केटमा लगानी गर्दै आएका छन्। लामो समय भारत र अमेरिकाको मार्केटमा कारोबार गरेका चौधरीले विगत 5 वर्षदेखि नेपालको स्टक मार्केटमै कारोबार र विश्लेषण गर्दै आएका छन्। 15 वर्षसम्म विभिन्न बैंक तथा वित्तीय संस्थामा काम गरेका चौधरी हाल भने स्टक मार्केट सँगसँगै ट्राभल र अन्य व्यवसायमा आबद्ध छन्। भर्खरै मात्र नेप्सेको विश्लेषण गर्न एआई प्रविधि नेपालमा भित्रिआएका चौधरीले विभिन्न विज्ञसँग मिलेर nepsetrading.com प्रयोगमा ल्याएका छन्, जुन लोकप्रिय समेत बन्न थालेको छ। प्राविधिक विश्लेषणको ज्ञान फैल्याउने क्रममा चौधरीले हजारौंलाई सेयर ट्रेडिङ समेत दिएका छन्। उनी सेयर बजारका लेजेन्ड विश्लेषक चौधरीसँग आज हाम्रो टिमले एयरपोर्ट स्थित होटल जन्मभूमिमा स्टकका कुरा गरेको छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु स्टकका कुरा लिएर। आज पनि हामी स्टक मार्केटका कुराकानी गर्नेछौँ, बुलका कुराकानी गर्नेछौँ, बुलमा लिने रणनीतिका कुराकानी गर्नेछौँ। सन्दीप कुमार चौधरी सर हुनुहुन्छ हामीसँग आज। हामीले आन्तरिक रूपमै आज उहाँको अन्तर्वार्ता लिने, तपाईँहरूकै चाहना अनुसार, तपाईँहरूकै कमेन्ट अनुसार उहाँको अन्तर्वार्ता लिने भनेर हामीले निर्णय गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
nepsetrading.com खोल्नु भएको छ?
हजुर। एकदमै।
खोल्नु भएको छ भन्दा पनि खोलेका छौँ।
खोलेका छौँ हजुर।
कस्तो चलिरहेको छ?
एकदमै ठिक छ। हामीले सोचेभन्दा धेरै अहिले चाहिँ हामीले लगभग 5-7 दिन 10 दिनमा चाहिँ 15,000को युजर हामीले बनाइसकेका छौँ र लाइफ टाइमको हामीले जुन प्रडक्ट लन्च गऱ्यौँ त्यो पनि एकदमै एग्रेसिभली चाहिँ उहाँले लिनुभयो, एकदमै खुसी लागेको छ नेप्से ट्रेडिङको चाहिँ।
एउटा कुरा म पनि छु छन त nepsetrading.com मा, तर टेक्निकल पार्ट हो, विशेष गरी तपाईँ र अङ्गदजीले नै हेरिरहनु भएको छ।
हजुर।
कस्तो यो सोच होइन, यो अहिलेको बजारलाई यो आवश्यकता छ, टेक्निकलकै आवश्यकता छ भनेर दर्शकहरूलाई चाहना हुनसक्छ। मैले त तपाईँलाई इन्फर्मल रूपमा छुट्टै भेटको रूपमा त सोधिसकेको छु होइन, कसरी सोच आयो अलिकति प्रश्न बनाइदिनुहोस् न।
हो एकदम। होइन, यस्तो छ, मेरो पहिलेको वेबसाइट भनेको चाहिँ smark.online हो होइन, जुन चाहिँ त्यस्तो एडभान्स थिएन र मैले चलाउँदाखेरि जस्तै कि मैले के सोध्छु भन्दाखेरि जबसम्म फ्री दिँदैन, जस्तै नेप्से अल्फाले पहिले के दिएको थियो भन्दाखेरि चाहिँ चार्टको फ्री चलाउनु दिएको थियो, त्योभन्दा अगाडि सेयर संसारले फ्री थिएन, अहिले पनि फ्री छैन, मेरो लगानीको चार्ट तपाईँले फ्री छैन भने मैले कि त्यतिखेर नेप्से अल्फा अहिले पनि मैले बाटो हिँड्दाखेरि के भन्छ भन्दाखेरि सर नेप्से अल्फाको सर होइन भन्छ क्या मलाई त्यतिखेर। भनेपछि मैले धेरै के गरेँ भन्दाखेरि त्यो भिडियो चाहिँ मैले बनाएको छु नेप्से अल्फाको, राम्रो छ, राम्रो पनि छ। अहिले पनि मैले नेप्से ट्रेडिङ बनाएँ, अब त्यो नराम्रो भन्नु मिल्दैन, एकदमै राम्रो छ त्यो पनि होइन, किन भन्दाखेरि मैले जुन चलाएको त्यो पनि छ। र अहिले यहाँ के भयो त भन्दाखेरि मैले के सोचेँ भन्दाखेरि धेरै पार्टमा तपाईँले चलाउनु पर्ने हुन्छ, यता पनि जाने, यता चलाउने, उता चलाउने, सिकाउँदाखेरि मलाई के भन्दाखेरि कमसेकम एकै ठाउँमा भइदिएको चाहिँ कति सजिलो हुन्थ्यो होला भनेर आफूलाई फिल हुँदाखेरि चाहिँ मैले यो डेभलपमेन्ट कसरी गरेँ भन्दाखेरि कहीँ जानु नपरोस्, एउटै चार्टमा आउँदाखेरि फन्डामेन्टल ती हेर्न सकोस्, टेक्निकल पनि ती हेर्न सकोस्, ब्रोकर एनालाइसिस पनि ती गर्न सकोस्, न्यू चाहिँ फाइनेन्सियल आउँछ ती हेर्न सकोस्, सेक्टर रोटेसन पनि ती हेर्न सकोस्, भनेपछि सबै प्यारामिटर ती हेर्न सकोस् भनेर मैले चाहिँ आफै के गरेँ भन्दाखेरि चाहिँ डेभलप गरेर जुन आइटीको एउटा भाइ छ अङ्गद सितोला भन्ने, एकदम एक्सपर्ट हो, ल एआई बेस्डमा हो ऊ, अब बाहिर चाहिँ लगभग मन्थली 5-6 लाखको चाहिँ अर्निङ गर्थ्यो पहिले बाहिर भने, अहिले आएछ मसँग टिममा काम गरेको छ। म एकदमै जेन्युन, एकदमै राम्रो के भन्छ पर्सन हो अङ्गद सितोला भन्ने होइन, जसले चाहिँ के गर्यो भन्दाखेरि मलाई एकदमै आइटीमा चाहिँ सपोर्ट गरेको चाहिँ उहाँले हो। उहाँको देनलाई मैले पहिले पनि बिर्सिँदैन र तपाईँ हुनुहुन्छ होइन, जुन चाहिँ मिडिया थ्रु चाहिँ हरेक पार्टबाट चाहिँ गरिराख्नुपर्छ भने तपाईँहरू सबैजना एउटा टिम, हामी जुन टिममा छौँ त्यो टिम भनेको चाहिँ के हो, एकदम टिमवर्क भनेको चाहिँ एकदम पर्फेक्ट टिमवर्कमा गइरहेको छ कि भन्ने मेरो एकदम एजम्सन चाहिँ छ र राम्रै हुन्छ भनेर आशा चाहिँ गरेको छौँ।
यतिकोसम्म भइसक्छ भन्ने सोच आएको थियो सुरुमा? सुरुमा जुन हामीसँग भेट भयो, मसँग त लगभग 2 वर्ष भयो जोडिनु भयो, अङ्गदजीसँग लगभग 7-8 महिना भयो जोडिनु भयो होइन।
एकदम
यो हामी यति यति सानो टाइममा, यति छोटो समयमा यो स्थितिसम्म भ्युवर्सहरूले यति मन पराइदिनुहुन्छ जस्तो लागेको थियो तपाईँलाई पर्सनल रूपमा?
होइन, मलाई त एकदम ट्रस्ट नै थिएन। अब मैले के भन्नु भन्दाखेरि अब पहिले पहिले कम्पनीहरू सबै इस्टाब्लिस भइसके, हामीलाई पनि एउटा लेभलमा टाइम लाग्ला, हाम्रो पनि युजर बनाउन टाइम लाग्ला। मैले त लगभग 15,000 to 20,000 user चाहिँ मैले कम्तीमा 6 मन्थको एजम्सन गरेको हो। तर 15 डेजमा मैले के गरेँ भन्दाखेरि चाहिँ 15 to 20 user चाहिँ हामीले बनाइसक्यौँ भनेपछि मेरो एक्सपेक्टेसनभन्दा धेरै के गर्यो भन्दाखेरि चाहिँ स्पिड गयो। र होला मार्केटले सपोर्ट गर्यो, त्यो पनि अर्को फ्याक्टर हो नि त। मार्केटले इन्स्ट्यान्टली के गर्यो भन्दाखेरि सपोर्ट गरेर त्यो अर्को फ्याक्टरले गर्दाखेरि चाहिँ एकदमै चाहिँ माथि गएको चाहिँ देखिन्छ त्यसमा चाहिँ।
एउटा कुरा क्या सर, हामीलाई अलिकति तपाईँकै मुखबाट प्रश्न बनाउन चाहेँ। खास मलाई पनि फोन त आइराखेको छ युजरहरूको, एज अ टिम भएका कारणले गर्दा उहाँहरूलाई त मैले बुझाइ त राखेको छु, तर हामीले भिडियोबाटै बुझाउन चाहन्छौँ। विशेष गरी तपाईँलाई बढी ट्रस्ट गरेका छन् क्या लगानीकर्ताहरूले हाम्रो वेबसाइटको विषयवस्तुमा।
हजुर,
यो वेबसाइटको विषयवस्तुमा के छ भन्नुहुन्छ भने कतिपय कमेन्टहरू देखिराखेको छु क्या, फ्री फ्री भन्नुभएको थियो सरले, तर लाइफ टाइम भनेर, प्रिमियम भनेर, एलाइट भनेर चाहिँ फिचरहरू देखाइरहनु भएको छ। के हो त वास्तविकता, खास के के चाहिँ फ्री हो त भन्ने कुरा एकदम कन्फ्युज होइन, लगानीकर्ताहरूलाई कन्फ्युज, हाम्रा युजरहरूलाई कन्फ्युज भइराखेको छ। अलिकति तपाईँलाई बढी ट्रस्ट गर्ने हिसाबले अलिकति प्रश्न बनाइदिनुहोस्।
होइन यस्तो हो, जस्तै कि जुन चार्टमा जानुहुन्छ नि, त्यो चार्टमा जाने कहिले पनि हामी पेड लिँदै लिँदैनौँ, अझै त्यहाँ फिचर्स थपिन्छ। जस्तै कि अहिले हेर्ने भने साइडको प्याटर्नहरू तपाईँले देख्नु भने सबै फिचर्स त्यो चाहिँ जतिसुकै पेड गए पनि तिनीहरूले फ्री नै पाउने हो लाइफ टाइम। त्यति फिचर्स त फ्री हुनैपर्छ, किन बेसिक जुन हुन्छ त्यसले सिक्नुपर्ने हुन्छ नि, त्यो सिक्नलाई के गरेको भन्दाखेरि चाहिँ ती सबै प्याटर्नहरू त्यो जहिलेको लागि फ्री हो। अब सोच्नुहोस् फ्री नै यति छ भने पेडमा के होला भने, जस्तै कि हामीले चाहिँ सिग्नलहरू पनि हेर्ने भने एक्युरेसी टेस्ट हुन्छ, त्यो पनि बियरमा गरेको छ, बुलमा गरेको छैन। हामीले जतिको बाई सिग्नल सेल सिग्नल आउँछ त्यो भनेको चाहिँ हामीले बियरमा टेस्ट गरेको होइन, हामीले एक्युरेसी चाहिँ बियरको चाहिँ एक्युरेसी लिएको हो, बुलमा लिएको होइन। भने तपाईँले हेर्ने भने हामी अब प्रोडक्ट लन्च गर्दाखेरि चाहिँ एआईबाट बाई आउने, त्यसपछि प्रो सिग्नलबाट बाई आउने, त्यसै गरी च्याट जिपिटी बाई सिग्नल हामीले राखेका छौँ, त्यसै गरी मारुबोजुको भन्दा माथि जुन चाहिँ ट्रेडरको हिसाबले राखेको छौँ। र अर्को भनेको चाहिँ स्विङ ट्रेडको लागि कुन स्टक लिने, पोजिसन ट्रेडको लागि कुन स्टक लिने, इन्भेस्टको लागि कुन स्टक लिने, तपाईँको डे चाहिँ तोकिदिएको हुन्छ। यति तपाईँको मेन्टली चाहिँ यति दिनमा सेल छ भने यो स्टक तपाईँले पिक गर्नुहोस् भनेर भन्छ। किन भन्दाखेरि भोलोटाइल हुन्छ, जस्तै कि म स्विङको लागि लिइरहेको छु भने त्यसको प्यारामिटर छुट्टै हुन्छ।
यो अहिले तपाईँले भनिराखेका कुरा सबै फ्री?
होइन, त्यो त चार्ट प्याटर्नमा आएको त्यतातिर त दिँदैछु। यो जुन भनेको कुराहरू छ नि त्यो भनेको चाहिँ एज अ पेडमा आउँछ, त्यो चाहिँ फ्रीमा आउँदैन।
हजुर, पेडमा र फ्रीमा लिने युजरमा के के फरक हुन्छ अलिकति प्रश्न बनाइदिनु भयो भने यही कुरामा एकदम कन्फ्युज देखिरहेको छु कि हामीले पनि अस्ति जुन हामीले अनलाइन फ्री क्लास पनि ल्याएका थियौँ होइन, त्यसमा आएका कमेन्टहरू सबैको प्रतिक्रिया त तत्काल हामीले लिन सकेनौँ टेलिग्रामबाट होइन, तर यसमै एकदम कन्फ्युज छ क्या, हामीले पैसा तिर्दा चाहिँ के पाउँछौँ, पैसा नतिर्दा चाहिँ के पाउँछौँ?
होइन पेड होइन, मैले भने त पैसा नतिर्दा त अहिले फ्री देखिसक्नु भएको छ। पैसा तिर्दाखेरि मैले भने एआई प्रो सिग्नल भयो, प्रो सिग्नल भयो, त्यसै गरी मेन रिभर्सल सिग्नलको बाई सेल आउँछ, त्यसै गरी तपाईँले च्याट जिपिटी बाई सिग्नल आउँछ, त्यसै गरी मारुबोजुभन्दा माथि जुन बस्छ त्यो बाई सिग्नल आउँछ, बाई सेल सिग्नल आउँछ। अनि अरू भनेको चाहिँ तपाईँले जस्तै कि इलाइटमा के फरक छ, प्रिमियममा के फरक छ, अनि नर्मलमा के फरक छ भन्दाखेरि चाहिँ इलाइटको चाहिँ हामीले बेसिक राखेका छौँ, त्यो पनि लिमिटेसन युजर छ, हामी खोल्दैछौँ त्यो चाहिँ। त्यसमा चाहिँ तपाईँले आएर लाइभ हामीसँग ट्रेड गर्न पनि पाउनुभयो होइन। त्यसै गरी तपाईँले एउटा टिए रिक्रुट हुन्छ, तपाईँले जतिखेर पनि तपाईँको टाइम सेड्युल गरेर तपाईँको आफ्नो पोर्टफोलियो एनालाइज गर्न पाउनुभयो। मेन भनेको हामीले पोर्टफोलियोलाई बढी फोकस गरेको छौँ। तपाईँले भोलि गएर चाहिँ एसएमएस आउँछ नि, के अरे ब्रोकरको एसएमएस आउनु बित्तिकै हाम्रो सिस्टममा पेड हुने बित्तिकै पोर्टफोलियोमा मिलाइन्छ उसले, अनि तपाईँको पोर्टफोलियोमा कुन चाहिँ स्टक स्विच गर्नुपर्ने छ भनेर त्यो अटो सिस्टमले जेनेरेट गर्छ तपाईँले। र तपाईँले कन्फ्युजन भयो भने तपाईँले चाहिँ फेस टु फेस तपाईँले कम्युनिकेसन गर्न सक्नुभयो एज अ सिस्टमबाटै, फेरि त्यो सबै रेकर्डेड हुन्छ। यो होइन कि त्यो होइन, जुनै पनि टिए तपाईँसँग जोइन भयो भने उसले टिए भएको हो, तर कन्भर्सेसनमा टिमबाटै हुन्छ। हाम्रो टिमबाटै के हुन्छ भन्दाखेरि चाहिँ उसले आफ्नो डिसिसन लिन पाउँदैन, सबै टिमको डिसिसन लिनुपर्ने हुन्छ। हो त्यो धेरै फेसिलिटीहरू छ, तपाईँले लाइभमै आउने, अनलाइनमा आउने, अनि त्यसपछि आफ्नो पोर्टफोलियो चाहिँ एडभाइस गर्ने, एनी टाइम तपाईँले सेड्युल गर्ने। त्यो भने केमा छ भन्दाखेरि इलाइटमा त्यो फिचर्स हामीले राखिदिएको छौँ। प्रिमियममा त्यसपछि अर्को क्लास पनि हुन्छ, अनलाइन क्लास तपाईँले जोइन गर्न सक्नुभयो, त्यसै गरी अन डिमान्ड भिडियो तपाईँले पाउनुभयो। अनि त्यो फिचर्सहरू तपाईँले सबभन्दा बढी चाहिँ इलाइटमा हामीले राखेका छौँ। र इलाइटको चाहिँ अहिलेसम्म प्रोडक्ट चाहिँ खोलेको छैन, बिस्तारै खोलौँला त्यो चाहिँ।
इन्क्वायरी चाहिँ आइराखेको छ।
इन्क्वायरी चाहिँ आइरहेको छ अहिलेसम्म।
एउटा कुरा खास यो अहिलेको मार्केटले पनि सपोर्ट चाहिँ गर्यो है, अघि पनि कुरा त गर्नुभएको थियो,
एकदमै सपोर्ट गरौँ, सपोर्ट नगरेको चाहिँ अलिकति टाइम लाउँथ्यो, अहिले सपोर्ट चाहिँ गरेको।
तपाईँलाई सोच आएको थियो यति बेला बुल आउँछ भन्ने?
होइन, बुल आउँछ भनेर त साइकल हो, त्यो साइकलमा चाहिँ बुल कन्फर्म गरेको मैले हो होइन। त्यही भिडियोमा मैले के भने भन्दाखेरि ल बुल कन्फर्म हो, अब चाहिँ नडराइकन इन्भेस्ट गर्नु भनेर कन्फर्म गराएको भनेको कति भयो, 3 हप्ता जति भयो होला। 3 हप्ता अगाडि नै मैले के गरेँ भन्दाखेरि चाहिँ बुल आउँछ भनेर होइन, बुल हामीले एजम्सन गर्ने होइन, कन्फर्म गर्नु पऱ्यो। एजम्सन बुल आउँछ भनेर चाहिँ एक वर्ष अगाडि एजम्सन गरेर के गर्नु, बुल कन्फर्म हुन्छ अनि त्यतिखेर के गर्ने भन्दाखेरि चाहिँ इन्ट्री गर्ने भन्छौँ हामी।
बुल कन्फर्म 3 हप्ता अगाडि नै तपाईँले गरिसक्नु
3 हप्ता अगाडि नै मैले के गरेँ भन्दाखेरि बुल कन्फर्म गरिसकेको छु। र त्यतिखेर पनि मैले के भन्नु भन्दाखेरि योचोटि धेरै बढ्छ, नआत्तिनुहोस्, सक्नुहुन्छ होल्ड गर्नुहोस्, सक्नुहुन्न भने सक्नुहुन्छ बाई गर्नुहोस्, सक्नुहुन्न भने होल्ड गर्नुहोस्, आत्तिएर गर्ने काम छैन। नर्मली पास्ट हिस्ट्री हेर्नु भने 35%को ग्रोथ देखिन्छ। अहिलेसम्म आजको डेटमा आउँदाखेरि चाहिँ लगभग 30% जति आइसकेको छ यो बुल कन्फर्म भएपछिको चाहिँ रिटेस्ट गर्दाखेरि चाहिँ
भनेपछि अब 5% मात्रै भनेपछि
30-35 भनेपछि नर्मली जाने भनेको चाहिँ फर्स्ट स्विङ भनेको 35% हो, 35% हो।
35 भनेपछि त्यति बेला अलिकति करेक्सन आउँछ।
त्यति बेला चाहिँ फेरि करेक्सन पनि धेरै आउँदैन, 3-5को स्ट्राटेजी हुन्छ। अब जहिले पनि बियरको स्ट्राटेजी भनेको चाहिँ 3 दिन अथवा 5 दिन बढ्छ, बुलमा चाहिँ 3 दिन अथवा 5 दिन घट्छ। भनेपछि 1 2 3 काउन्ट गर्नुहोस्, 1 2 3, 3मै ग्रिन बनाउनु बाई गर्नुहोस्, डराउनै पर्दैन। अथवा 1 2 3 4 5, 5मा रातै भए पनि तपाईँले के गर्नुहोस्, बाई गर्नुहोस्, डराउनु पर्दैन, डराउनै पर्दैन।
बाई गर्नु।
यदि बियरमा हो भने 1 2 3 बढ्छ अनि 1 2 3 5सम्म बढ्छ, फेरि 5बाट के आउँछ, डिक्लाइन हुन्छ। अनि 3-5को स्ट्राटेजी बियरमा अपोजिट हुन्छ, बुलमा के हुन्छ, अपोजिट हुन्छ। तपाईँले अहिले पनि मैले के भनेको छु भन्दाखेरि जबसम्म तपाईँले वान क्यान्डल सेल दिँदैन तबसम्म तपाईँले के गर्नुहोस्, सेल नगर्नुहोस्, गर्नै पर्दैन। किन गर्नुपर्छ? जुन दिन वान क्यान्डलले सेल दिन्छ त्यो दिन के गर्नुहोस्, तपाईँको आफ्नो पोर्टफोलियो अथवा केही बुक गर्नुहोस्। ल बुक गर्नै पर्दैन, नडराउनुहोस्। मैले भने 3 दिन अथवा 5 दिन घट्छ, 5 दिनपछि फेरि के आउँछ, माथि नै आउँछ। किन भन्दाखेरि बुल कन्फर्म भइसकेपछिको नेचर के हुन्छ, छुट्टै हुन्छ।
एउटा कुरा, वान क्यान्डलले सेल दियो भने तपाईँले सेल गर्ने, बजारबाट निस्किने जस्तो आशय व्यक्त गर्नुभयो।
बजारबाट निस्किने होइन, वान क्यान्डलले ट्रेडरलाई एउटा मैले जहिले पनि के भनेपछि बुल कन्फर्म भइसकेपछि तपाईँको आफ्नो क्यापेसिटी अनुसारले इन्भेस्ट गर्नुहोस्, त्यसमा 60% तपाईँले इन्भेस्टरलाई चुज गर्नुहोस् र 40% तपाईँ के गर्नुहोस्, ट्रेड गर्नुहोस्। त्यो इन्भेस्टर पनि ब्याङ्कमा जानुहोस्, ब्याङ्कमा लोन लिनुहोस् अनि ब्याङ्कको पैसाले तपाईँ के गर्नुहोस्, ट्रेड गर्नुहोस्। त्यो ब्याङ्कमा लोन लिने भनेको कसैले के सोच्नुहुन्छ, मसँग पैसा छैन म किन लिनु भन्छ। त्यो भनेको होइन। मैले ब्याङ्कमा लोन लिनु भनेको तपाईँको स्टक के हुन्छ, फ्रिज हुन्छ। तपाईँसँग स्टक फ्रिज भएन भने त्यो चल्ने ह्याबिट हुन्छ क्या, अनि अलिअलि बढ्यो कि तपाईँले चाहिँ बेचिदिएर हिँडिदिनुहुन्छ, चुमुक चुमुक हुन्छ अनि बेचेर हिँडिदिनुहुन्छ।
बेला बेला चुमुक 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 भन्छ।
त्यस्तोलाई चाहिँ मैले के भन्नु भने तपाईँसँग पैसा छ भने पनि तपाईँ ब्याङ्कमा लिनुहोस्, किनभने तपाईँ त्यो फ्रिज हुन्छ। अनि फ्रिज भएपछि तपाईँले सक्नुहुन्न नि त, तपाईँले जतिखेर पनि त्यो हेरेको हेरेको पनि गर्नु भएन, सक्नुहुन्न। हो त्यसको कारणले गर्दाखेरि मैले ब्याङ्कमा लोन लिनु भनेको, किनभने धेरै बुलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेच्ने ह्याबिट के हुन्छ, धेरैको हुन्छ।
एउटा कुरा तपाईँले प्रत्येक भिडियोमा भनिरहनु भएको हुन्छ, किन्नुहोस् किन्नुहोस् किन्नुहोस्, बेच्ने बेला भएको छैन भनेर। बेच्ने चाहिँ कहिले त भनेर एकदम त्यो क्वेसनहरू आइरहेको थियो क्या, बेच्ने चाहिँ कहिले? अब लगभग 30% नेप्सेकै मेन नेप्से सूचकमै देखिएको छ, कम्पनीहरूमा त तपाईँको 60-70% 80%सम्म देखिएको देखियो होइन, 100%सम्म गइसकेको छ नाफा।
हो, 100%सम्म गइसकेको छ।
100% नाफा हुँदा पनि नबेच्ने भनेर लगानीकर्ताहरू एकदमै कन्फ्युज चाहिँ हुनुहुन्छ है।
होइन होइन, यस्तो 10-5को स्टार्ट तपाईँले धेरैले के सुनाउनु भने 10% प्रफिट 5% लस, तपाईँको बियरमा हो। बुलमा 10% प्रफिट 5% लस हुँदै हुँदैन। प्रफिट कति दिन्छ भने तपाईँले थाहा नै छैन, जति दिन्छ त्यति के गर्नुहोस् भन्दाखेरि तपाईँले एज्युम गर्नुहोस्। भनेपछि हरेकमा तपाईँले नेप्सेमा यदि वान क्यान्डलले बेच्ने कहिले भन्नु नि, मैले अहिले के भने भन्दाखेरि वान क्यान्डलले सेल दिन्छ भने तपाईँको 60% त तपाईँले बेच्ने कुरै छैन, त्यो तपाईँको पोर्टफोलियो त प्याक भइसक्यो, सक्यो। त्यसलाई अब चलाउनु भनेको जब बियर कन्फर्म हुन्छ त्यतिखेर तपाईँले चलाउनुहुन्छ। अर्को भनेको चाहिँ जुन 40% हो नि, त्यो भनेको ट्रेडर हो। हो वान क्यान्डलले सेल गर्दाखेरि त्यतिखेर तपाईँ प्रफिट बुक गर्नुहोस् भने जबसम्म वान क्यान्डलले सेल दिँदैन तबसम्म तपाईँले सेल किन गर्नु, किन आत्तिनुहुन्छ? जुन दिन दिन्छ त्यो दिन तपाईँले सेल गर्नुहोस्। तर पनि फेरि घट्दा कति घट्छ, 3 र 5, त्योभन्दा धेरै घट्दैन।
5।
भने हायर हाई भनेको के हो त भन्दाखेरि टुप्पैमै किन्नुहोस्, तर टुप्पोभन्दा माथि नै जान्छ कि, त्यही हो भनेको हायर हाई, त्यो भनेको बुल हो। भने मैले टुप्पोमै किन्नु भने डराउनु पर्दैन।
यी कुरा तपाईँले भनिरहँदा होइन, अगाडिको बुलहरू हेरेर अहिलेको बुललाई विश्लेषण गर्ने हो त?
हजुर, अगाडिको बुल मात्रै होइन, त्योभन्दा पहिले पहिलेको बुल पनि, हरेक बुलको नेचर भने एउटै हुन्छ।
यो बुललाई तपाईँले हेरिरहँदा विदेशी मार्केटमा हुने बुललाई पनि हेर्नुहुन्छ?
हजुर, सबै त्यही हो। तपाईँ चाहिँ कमोडिटीमा जानुहोस्, तपाईँ चाहिँ बिटकोइनमा जानुहोस्, तपाईँ के अरे अरू करेन्सीमा जानुहोस्, सबैको नेचर सिमिलर हुन्छ, सबै कुराहरू सेम हो।
एक दुईजना मैले लगानीकर्ता भेटेँ क्या, बुलमा टेक्निकल हेर्ने होइन फन्डामेन्टल हेरेर लगानी गर्ने हो भन्ने मान्छे पनि भेटेँ।
म त केही पनि नहेर्नु भन्छु, खालि जान्ने भने कि होल्ड गर्न जान सक्नु पऱ्यो। न टेक्निकल हेर्नुहोस् न फन्डामेन्टल हेर्नुहोस्, किनेर चुप्प लाएर तपाईँले आनन्दले सोध्नुहोस्, त्यति नै हो बुलको चाहिँ फर्मुला, त्यति नै मात्रै हो।
अनि झन् गुमाइएला नि त तपाईँको बेच्दा बेच्दा चाहिँ कस्तो हुन्छ भने मान्छेलाई अलिकति, जस्तै म मानिलिउँ मेरै इक्जाम्पल दिन्छु, कुनै स्टक मैले किनेँ, मैले स्टक किनेँ, लगभग 60-70% नाफा भइसक्यो, मैले चाहिँ बुक गरेँ, नाफा भएपछि त ऊर्जा आउँछ नि त, अनि अर्को कम्पनी पनि किनेँ, भरे त्यो कम्पनी घट्न थाल्यो, बेचेँ, अर्को पो बढ्ने रहेछ भनेर फेरि अर्कोमा सिफ्ट भएँ, अर्कोमा पनि गुमाएँ, फेरि अर्को सिफ्ट भएँ गरेर मैले एकचोटि धेरै गुमाएको छु क्या।
कसरी हो?
कहिले भन्नुहुन्छ भने 1881को मार्केट हुँदा क्या, त्यति बेला अनि मलाई त्यहाँदेखि एकदम डर लाग्छ क्या।
होइन,
भनेपछि ह्याबिट लगानीकर्ताहरूको यो ह्याबिट त हुन्छ नि त।
त्यो चाहिँ हुन्छ। मैले भनेको तपाईँले कस्तो हेर्नु पऱ्यो भन्दाखेरि बुलमा जुन सर्किट लागेको इन्डेक्स हुन्छ त्यो इन्डेक्समा त जाँदै नजानुहोस्। त्यो दिन हामी के भन्छौँ भन्दाखेरि लुजर हेर्छौँ क्या, जुन धेरै कम बढेको छ त्यो इन्डेक्स तपाईँले चुज गर्ने हो। तपाईँको ह्याबिट कस्तो छ भन्दाखेरि हिजो लाइफ नन लाइफ गयो, हतार हतार लाइफ नन लाइफ किन्नुभयो होइन। लास्ट लाइफ नन लाइफ त पहिलेदेखि बढेको छ भने सुरुमा एकुमुलेसन गर्ने हो त्यो चाहिँ, अनि जब बढ्छ नि त्यतिखेर तपाईँले सेल गर्नुपर्ने हुन्छ। भने अहिले तपाईँले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स बढेको छैन, पहिले बढेको थियो, एउटा साइडमा गएको देखिन्छ। अनि अहिले तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्स एउटा लेभलमा एकुमुलेसन गर्नुहोस्, तर पनि ट्रेन्ड हुन्छ, जस्तै कतिखेर के चल्ने भन्ने। तपाईँ बुल अगाडि आउँदाखेरि तपाईँले हेर्नु भने के चाहिँ बढी चलो भन्दाखेरि चाहिँ low cap low cap low cap भनेको तपाईँले सुन्नुहुन्थ्यो। लो क्याप के गरो को प्राइस के भयो एकदमै हाई भयो, सबैको मुखमा तपाईँले लो क्याप। बुल कन्फर्म भइसकेपछि तपाईँले लो क्याप चलेन, के चलो भन्दाखेरि लो प्राइस चलो, जुन चाहिँ प्राइस 150 छ, जुन 200 छ, जुन छ त्यसलाई के गरे टिपेर हिँड्ने। अब बुल एउटा लेभलमा मिडमा आइसकेपछि त्यतिखेर के चल्छ भन्दाखेरि चाहिँ फन्डामेन्टली हेर्न थाल्छन् त्यतिखेर, किनभने प्राइस त सबै आइसकेको छ नि त, बिचमा आइसकेको हुन्छ। त्यतिखेर के एनालाइज गर्छ भन्दाखेरि चाहिँ अब फन्डामेन्टल कुन स्टक राम्रो छ भनेर चल्छ। भनेपछि तपाईँको यो बुलमा हेर्नु हो भने अबको 3 महिनापछि हेर्नुहोस् अथवा दसैँ पछाडि हेर्नुहोस्, तपाईँको स्टक सेलेक्सन भनेको सबभन्दा बढी हेर्ने भनेको चाहिँ फन्डामेन्टल हेर्छन् योचोटि। भने त्यो भनेको ट्रेन्ड हो, जस्तो ट्रेन्डमा छ त्यस्तै ट्रेन्डमा तपाईँले के गर्नु पऱ्यो, गर्नु पऱ्यो। र तपाईँले भन्नुभयो नि के अरे बढेपछि फेरि घट्छ भनेर, तपाईँले बढेको सेयर किन किन्नुहुन्छ त्यतिखेर? जुन चाहिँ नबढेको सेक्टर हो त्यो किन्नुहोस् न, बढेको त बढिसक्यो भने त्यो नबढेको सेक्टर तपाईँको खातामा आउँदाखेरि तपाईँले के हुन्छ, तपाईँले किन्नुहुन्छ अनि घट्दा घट्दा गएर तपाईँको खातामा आउँदाखेरि घटिरहेकै हुन्छ। तपाईँ घटेको किन्नुहोस् न, खातामा आउँदाखेरि बढिसक्छ नि त, त्यस्तोमा तपाईँले जाने हो नि। अनि डराउनु भएन मैले भने, प्रत्येक हायर लोमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बाई गर्नुपर्ने हुन्छ। हायर लो भने के हो त भने अपट्रेन्डमा हायर लो कतिखेर बनाउन सक्ने, 3-5 स्टार, या त 3 दिन घट्छ या त के गर्छ 5 दिन घट्छ। 5 दिन घट्यो भने तपाईँले डराउनु भएन, लिनुहोस् न, केही बिग्रिँदैन। र तपाईँले हायर लोमा किन्नु भने के हुन्छ, एकचोटि ल लोवर हाई बनाएर सपोज तल आयो भने पनि तपाईँले प्रफिटमै लस त हुँदै हुँदैन, या त बिपी हुन्छ या त के हुन्छ प्रफिट हुन्छ। भने जहाँ बिपी हुन्छ अथवा प्रफिट हुन्छ थाहा छ भने इन्ट्री गर्न किन डराउनुहुन्छ, करेक्सन किन वेट गर्नुहुन्छ, अथवा कुनै तपाईँले किन्नलाई किन डराउनुहुन्छ? नडराई तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ किन्नु पऱ्यो। बुलको नेचरै यो। र मैले भने नि जबसम्म तपाईँले चाहिँ धेरैले अहिले चाहिँ कहिले करेक्सन आउँछ र म बाई गर्ने भन्ने बसिरहेको छु नि, मैले त 4-3 हप्ता भइसक्यो करेक्सन नकुर्नुहोस् भनेर। 3 हप्ता कन्टिन्युस तपाईँले भिडियो हेर्ने भने करेक्सन किन कुर्ने? वान क्यान्डल आउँछ सेल गर्नुहोस्, वान क्यान्डलले सेल दिँदैन भने चुप लाएर बस्नुहोस्। यो सक्नुहुन्छ बाई गर्नुहोस्, सक्नुहुन्न होल्ड गर्नुहोस्।
बुल कन्फर्म गरेपछि वान क्यान्डलले सेल दिएकै छैन,
सेल दिएकै छैन अहिलेसम्म।
दिएपछि भिडियो पनि आउँछ तपाईँको।
वान क्यान्डलको दियो भने केही भिडियो बनाइउँला के छ।
अर्को कुरा के हुन्छ भने मलाई पनि सोधिराखेका हुन्छन् क्या तपाईँहरू, सन्दीप सरसँग तपाईँ हुनुहुन्छ, अरू लगानीकर्ताहरूसँग भेटिरहनु भएको हुन्छ, कम्पनी भनिदिनु न, कम्पनी भनिदिनु न, कम्पनी भनिदिनु न भनेर मलाई दिक्क वाक्क बनाइसके क्या कतिपय साथीहरूले। के जवाफ दिउँ म?
यस्तो हो, जस्तै कि टिममा मैले अहिलेसम्म तपाईँले नै कुनै कम्पनी दिएको थाहा छ?
मलाई अहिलेसम्म दिनुभएको
थाहा छ? थाहा छैन। यो केसेस थुप्रै भएको छ मलाई। जस्तै कि म पहिले पहिले पनि के गर्थेँ भन्दाखेरि कसैले सोद्धाखेरि चाहिँ एउटा स्टक किन्नुहोस् अर्को स्टक किन्नुहोस् भनेर म भनिदिन्थेँ। र सबै केसेसहरू लाग्दाखेरि मैले के चाहिँ गरेँ भन्दाखेरि मैले दुईवटा मात्रै सत्य हो भनेर बुझेँ कि, एउटा आमा र एउटा मृत्यु भनेको दुईवटा मात्रै चिज मात्रै सत्य हो, अरू कसैलाई पनि के गर्नु हुँदैन भने ट्रस्ट गर्नु हुँदैन भनेर त्यतिखेर मैले सिकेँ कि। अब तपाईँले एउटा केसेस म भनिदिन्छु, यो म स्टक किन दिँदिनँ भनेर। 3200को मार्केट थियो लास्टको बुल, 3200को मार्केट थियो। 2900 हुँदाखेरि चाहिँ मलाई एकजनाले के भन्नु भन्दाखेरि तपाईँ खाना खाना आउनु भनेर मलाई बोलाउनु भयो। मैले सिम्पल के गरेँ भन्दाखेरि चाहिँ खाना खान गएँ। मैले खाना खान जाँदाखेरि उहाँले अर्को फ्यामिली पनि बोलाउनु भएको रहेछ। सिम्पल हो, राति डिनर गर्ने बेलामा चाहिँ उहाँले अर्को फ्यामिली पनि बोलाउनु भएको रहेछ। यसरी बस्दै थिएँ। उहाँले के सोध्नु भन्दाखेरि सर मलाई एकदमै कन्फ्युजन छ, नेप्से कहाँ छ है सोच्नु, 2900 चढ्दैछ, त्यतिखेर हिट कस्तो हुन्छ, त्यतिखेर पावर कस्तो हुन्छ, त्यो त्यतिखेरको इन्भेस्टरलाई थाहा हुन्छ। उहाँले मलाई के सोध्नु भन्दाखेरि सर मलाई यतिखेर चाहिँ एकदमै कन्फ्युजन भइरहेछ, म यो के अरे अनामनगरको 2 करोडको बैना दिएको छु, 13 करोडको चाहिँ घर हो, म त्यो किनौँ कि अहिले म स्टकमै इन्भेस्ट अझै थपौँ भन्ने भन्नु। अब कन्डिसन हेर्नुहोस्, नेप्से चढिरहेछ। मैले के भन्ने भन्दाखेरि सर यतिखेर पनि चाहिँ जग्गा किन्ने टाइम हो र, यतिखेर त सेयरमा हान्नुहोस् न भनेर भने।
साँच्चीकै भनिदिनु भयो?
त्यति नै भने मैले, त्यति नै दुईवटा वर्ड निकालेको छु मैले। त्यति दुईवटा वर्ड निकालेपछि मलाई थाहा थिएन। पछि जब चाहिँ अब 2900 पुगेर 3200बाट जब तल झऱ्यो नि त्यो पनि मलाई थाहा छैन। त्यसपछि एक्कासी आएर एउटा लेडिजले आएर मसँग तथानाम गाली गर्नु मलाई अफिसमा आएर।
अफिसमै आएर।
मैले भने किन चाहिँ गाली गर्नुभएको भने मलाई त केही पनि थाहा छैन भने तपाईँले गर्दाखेरि चाहिँ त्यतिखेर मेरो हस्बेन्डले त्यो जग्गा छोडेर अझ के गरिदिनु भन्दाखेरि लोन लिएर सेयरमा आइदिनु भयो, अनि सेयरमा आएर अहिले चाहिँ हाम्रो डिभोर्स भइसक्यो भनेर भन्नुभयो क्या। मलाई त्यतिखेर छक्क लाग्यो। अनि मैले यो एउटा बोली चाहिँ गर्दाखेरि त ठुलो डिसिसन लिने रहेछ नि त।
त्यो ठ्याक्कै त्यो बोली तपाईँले वास्तविकतै दिनुभएको थियो कि?
वास्तविकै दिएको मैले त्यतिखेर चाहिँ, किन त्यो ट्रेन हो क्या अब 3200को जुन हुन्छ नि पावर, बुलको पावर त अब अहिले त मैले बिर्सिसकेँ नि अहिले धेरैले। हिजो अस्ति 3 वर्ष आएर चाहिँ एकदमै पेनिक भएको मान्छे अहिले त धेरैले के गरिसक्यो, त्यो हिजो अस्ति के थियो भने त बिर्सिसकेँ अहिले, त्यो बिर्सिन्छ। त्यो बुलले चाहिँ के गर्छ भन्दाखेरि बिर्साउँछ। भने त्यो त्यतिखेर के गर्नु उहाँले चाहिँ अब सबै भएभरका 13 करोडको पोर्टफोलियोबाट 15-16 करोड बनाउनु भयो, 20 करोड बनाउनु भयो अथवा, अनि त्यसपछि आएर हेर्नु भने झर्दाखेरि कस्तो झर्छ। अब बियर कन्फर्म हुँदा त म जहिले पनि 80% तपाईँको मार्केटबाट एक्जिट गर्नुहोस् भन्छु। एक्जिट त्यतिखेर गर्नुहोस् कि जतिखेर के गर्नुहोस् भन्दा बियर कन्फर्म हुन्छ। बियर कन्फर्म बेला या त एफडीमा लगानी गर्नुहोस् निकालेर 80%, या त तपाईँले गोल्ड किन्नुहोस्, या त त्यतिखेर तपाईँले प्रमोटर सेयर किन्नुहोस्। प्रमोटर सेयर भनेको नयाँ नयाँ जुन हुन्छ नि 3 वर्षको लकिन खोल्ने, ठ्याक्कै त्यो चाहिँ त्यतिखेर चाहिँ प्रमोटर सेयरमा हाल्नुभयो भने बियर बुल कन्फर्म भएकोलाई त्यो लकिन खुल्छ र त्यतिखेर पनि तपाईँले अर्निङ गर्न पाउनुहुन्छ।
एउटा कुरा क्या अलिकति त्यो कथा मलाई अलिकति इन्ट्रेस्टेड लाग्यो, साथीहरूलाई पनि लाग्न सक्छ, लगानीकर्ता सरहरूलाई पनि लाग्न सक्छ, म्याडमहरूलाई पनि लाग्न सक्छ। खास वास्तवमा त्यति बेला तपाईँले 2900को मार्केट हुँदा किन्ने हो भने स्टकमा किन्ने हो भने भनिदिनु भयो।
हो,
तपाईँलाई त्यति बेला स्टकमा घर जग्गा नि घरै किन्न राखेको पैसा हाले पनि फाइदा हुन्छ भन्ने थियो?
भइहाल्छ नि। तपाईँले 1100बाट चाहिँ 2900 पुगेको छ, त्यस मैले पनि त्यसको पावर कस्तो हुन्छ त्यहाँ 1100 बढेको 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 गरेछ। अब मैले पनि कहाँ थाहा हुन्छ, मार्केट कसैलाई थाहा हुन्छ? अब म जतिसुकै जान्ने भएर चाहिँ मलाई भोलि कहिले बियर लाग्छ भने थाहा हुन्छ? कसैलाई थाहा हुँदैन। अब मैले त्यतिखेर के भने पावरमा लागिसकेपछि कन्फर्मेसन आइसकेपछि थाहा हुन्छ, तर लाग्नुभन्दा अगाडि थाहा हुन्छ त?
बियर लागिसकेको चाहिँ थाहा हुन्छ।
थाहा हुँदैन नि त। कन्फर्मेसन चाहिँ थाहा हुन्छ, फेरि बियर लाग्यो भनेर चाहिँ थाहा हुन्छ। हामी बुल कन्फर्म हुन्छ भने बियर पनि कन्फर्म गर्छौँ, तर बियर कन्फर्म गर्दा तपाईँले चाहिँ टिएमएसमा यसरी हातै लगेर दियो भने पनि तपाईँ बेच्नुहुन्न क्या, त्यति पावर हुन्छ क्या त्यतिखेर। त्यो पावर चाहिँ त्यतिखेर हुन्छ क्या, त्यो आँटै आउँदैन क्या तपाईँले, घट्छ र यस्तो पनि हुन्छ र भन्ने तपाईँले चाहिँ त्यो हुन्छ,
आँटै आउँदैन है बेच्ने, लगातार सर्किट हानिरहेछ कम्पनीले।
सर्किट हानिरहेछ होइन, त्यो चाहिँ छ। अब तपाईँ यही बुलको कुरा भयो, त्यो त स्टकको कुरा, अर्को बियरको कुरा पनि सुनाइदिन्छु म तपाईँलाई। बियरमा एकजना हस्बेन्ड वाइफमै ट्रेनिङ लिन आउनुभएको त मसँग, फी चाहिँ सायद हस्बेन्डले तिर्नुभएको छ, वाइफ पनि बस्छु भनेर चाहिँ ल बस्नु नि त भनेर मैले त्यतिखेर के गरेँ भन्दाखेरि चाहिँ उहाँहरू दुईजनाले आउनुभयो, ट्रेनिङ लिनुभयो। यसरी नै चलाउँदै चलाउँदै गइसकेपछि मैले कताबाट एचडिएल खोलेँ कि चार्ट खोलियो, मलाई थाहा थिएन त्यहाँ उसले के गरेछ भनेर। चार्ट खोलेपछि चार्ट मैले यसरी चलाएँ, चार्ट खोलेपछि यो हाई चाहिँ 7000को प्राइस गएको छ भनेर चार्ट देखाएँ नि एचडिएलको।
एचडिएलको
बुढाबुढी तिन छन् होइन, बुढीले तिन झगडा गर्न स्टार्ट गरे बुढाबुढी पुरै, तपाईँले किन यहाँ यत्रो टुप्पोमा चाहिँ यहीँ टुप्पै त रहेछ, यो टुप्पैमा किन्नुभएको रहेछ भनेर ती झगडा गर्न स्टार्ट गरे। अनि हस्बेन्डले के भन्यो भन्दाखेरि सर मैले मात्रै होला यो सबभन्दा टुप्पोमा किनेको, त्योभन्दा अरू कसैले किनेको छैन, मैले नै किनेको भनेर उनीहरू के गर्न थाल्यो भन्दाखेरि झगडा गर्न थाल्यो।
डिस्कस गर्नु जाने
अनि त्यस्तो हुन्छ। जस्तै फ्यामिली पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्यामिलीले पनि बुझ्नु पऱ्यो, फ्यामिलीले पनि के गर्नु पर्ने सपोर्ट चाहिँ चाहिन्छ।
सपोर्ट चाहिँ चाहिन्छ।
किन बियरमा सबै पार्टहरू ओह्रालो लागेको मृगको सुन्नुभएको छ नि, त्यो चाहिँ पुरै स्टकमा चाहिँ हिट हुन्छ। त्यसलाई चाहिँ जहीँबाट पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यताबाट नेगेटिभ यताबाट नेगेटिभ यति यति इरिटेट बनाउँछ कि त्यो इरिटेटको तपाईँले सीमै छैन। भनेपछि यति मैले भने अहिले तपाईँले के भन्छ भन्दाखेरि फ्यामिलीले चाहिँ तपाईँले त घट्दा पनि निद्रा लाग्दैन, बढ्दा पनि निद्रा लाग्दैन, निद आउँदैन स्टक मार्केट त्यस्तै हो। मैले पनि त्यही भनेको जस्तै कि डिप्रेसन भएको मान्छेले नभएको मान्छेले ल्यायो भने नि यहाँ डिप्रेसन हुन्छ, यता हेर्ने उता हेर्ने बियरमा यो डिप्रेसन हुन्छ। तर नभएको मान्छेले ल्याइदियो भने नि निको हुन्छ, डिप्रेसनै निको हुन्छ त्यो।
त्यो धेर बिजी हुन्छ नि त।
किन भन्दाखेरि उसको डिप्रेसन केले लगाएको भने बिर्सिन्छ क्या उसले। यहाँ आएर बढ्दा पनि निद्रा लाग्दैन, घट्दा पनि निद्रा लाग्दैन, होल्ड गरो के हुन्छ त्यो पनि निद्रा लाग्दैन, धेरै बढ्यो भने निद्रा लाग्दैन।
अनि त्यो डिप्रेसन केबाट भएको त्यो बिर्सिन्छ उसले, त्यो थाहा नै हुँदैन। अनि स्टक मार्केट त्यो हो। अनि चाहिँ फ्यामिली पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एकदमै सब मैले यति बिचमा बियरको बिचमा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ सबैभन्दा बढी कम्प्लेन चाहिँ के गरेँ भन्दाखेरि चाहिँ फ्यामिलीप्रति नै गरेका छन् कि श्रीमतीलाई नै गाली गरेका छन् धेरैले।
कतिले श्रीमानलाई पनि गाली गरे
कतिले श्रीमती लाग्दाखेरि श्रीमानले गाली गर्ने, श्रीमान लाग्दाखेरि श्रीमती लाग्ने। मैले के भन्छु भन्दाखेरि एटलिस्ट श्रीमतीकै लागि हो कि स्टक मार्केट 11 देखि 3 त फ्री हुन्छ, तपाईँहरू आउनुहोस् एकचोटि बुझ्नुहोस्, अनि थाहा हुन्छ स्टक मार्केट के हो। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो हस्बेन्डले गाली गर्नुहुन्छ गर्ने त्यतिखेर थाहा हुन्छ क्या भन्छु कि। भनेपछि यो कस्तो भन्दाखेरि चाहिँ नेचर हो।
तपाईँसँग सुसाइडको केस अथवा सुसाइड गर्छु है भन्ने स्थिति होइन, तपाईँको त्यस्ता लगानीकर्ताहरू ठोकिएनन्?
होइन, यस्तो भयो जस्तै कि एकजना हुन्थ्यो होइन बाहिरको, कस्तो गर्ने भन्दाखेरि राति फोन गर्ने, अनि सर मैले मुढा पनि लगाइसकेँ, माथि फेनमा डोरी पनि बाँधिसकेँ, अब मेरो उपाय केही पनि छैन, म झुन्ने नै आँटिसकेँ भने जतिखेर फोन गर्ने
विदेशबाट?
विदेशबाट यत्तिकै हो। सर अब मेरो उपाय केही पनि छैन, यति धेरै पेनिक बनाइसक्यो बियरमा, यति धेरै बनाइसक्यो कि म अब यो के अरे अहिले सर म तपाईँ भन्ने हो भने म मुढा लगाइसकेँ, अब डोरी पनि लगाइसकेँ, अब मात्रै मलाई चाहिँ गर्न मात्रै बाँकी छ, मलाई तपाईँले नै हो बचाउने, अनि म चाहिँ सकिन्छु भन्ने। अनि जल्ल बल्ल थमथमाएँ, थमथमाएपछि भोलिपल्ट के भन्नु भने सर मलाई त्यसो भने एउटा स्टक दिनु नि त भन्यो भने ठिकै छ, सुसाइडै गर्न आँटेको भने त ल दिउँला भनेर मैले पनि के भने भन्दाखेरि एउटा स्टक मैले किनाइदिएँ। एउटा स्टक किनाउँदाखेरि उसले लगभग लगभग कति किन भन्दाखेरि एउटै स्टक लगभग 2 करोड किने। 2 करोडमा उसको 5 दिनमा लगभग लगभग कति फाइदा हो भने 15 देखि 20 लाख रुपियाँ फाइदा हो। 15-20 लाख फाइदा भइसकेपछि मलाई के गर्यो भन्दाखेरि चाहिँ मलाई थाहा नै थिएन, मेरो एकाउन्टमा के गर्यो चाहिँ बज्यो 1 लाख रुपियाँ डिपोजिट भयो। मैले 1 लाख रुपियाँ कसरी आयो मेरो खातामा भने पछि उहाँले फोन गर्नुभयो कि सर मैले यसो यसो गरेको थिएँ, त्यही सुसाइड गर्ने है फेरि, यसो यसो गरेको थिएँ मैले 20 लाख रुपियाँ फाइदा हो, तपाईँले 1 लाख रुपियाँ हालिदियो भने मलाई एकदमै त्यतिखेर चाहिँ एकदम तनाव भयो क्या। मैले सुसाइड गर्ने मान्छे 1 लाख रुपियाँ हालिदिएको छ, भोलि गएर चाहिँ अर्को सुसाइड गरिदियो, मार्केट हो।
फेरि अर्कोचोटि सुसाइड गर्ने बेला नआउला भनिँदैन, मार्केट हो,
मैले हतार त त्यसको पैसा के गरेँ भन्दाखेरि चाहिँ त्यसको रिटर्न गरेर त्यसपछि उसको मोबाइल स्विच अफ गरेको छु, अहिलेसम्म मेरो उसको चाहिँ नम्बर ब्लकै छ।
रिटर्न ब्लकै छ।
अनि त्यस्तो पनि हुन्छ कि। अनि मैले के भन्दाखेरि मैले भन्दाखेरि त एकदमै ननस्टप तरिकाले चाहिँ धेरै एग्रेसिभ लेन्डिङ गर्दो रहेछ भन्ने भयो नि त। जसरी चाहिँ त्यहाँ 2900मा
तत्काल तपाईँले स्टक दिने बित्तिकै 2 करोडको सेयर किन्ने भनेपछि त त्यो त
भनेपछि आँट आउँदो रहेछ क्या, अलिअलि 10 लाखको भए पनि ए यसले भनेको छ, जान्ने मान्छेले भनेको छ भनेर चाहिँ स्पिडली किन्दैन कि। अनि त्यो नेचर देख्दाखेरि चाहिँ मलाई होइन स्टक चाहिँ कसैले भन्नु हुँदो रहेछ, स्टक भन्यो भने पावर आउँदैछ, पावर कतिखेर कतिखेर के हुन्छ मलाई पनि थाहा छैन, कसैले थाहा छैन नि त होइन। अब म थाहा हुने भने त सबै राजा भइहाल्छ, त्यसले गर्दाखेरि थाहा हुँदैन, थाहा नहुँदाखेरि चाहिँ स्टक चाहिँ भन्नु हुँदैन रहेछ। त्यही भएर मैले इभन कसैलाई पनि मैले भने नि कसैलाई पनि न तपाईँलाई थाहा छ न कसैलाई थाहा छ, ती मैले भन्छ ल भिडियो बनाउँदाखेरि कुनै स्टक आउँछ, वाचलिस्ट भनेको त मार्केट अफ भएकोलाई म रिसर्च गर्ने हो, शनिबार भिडियो आउँछ शुक्रबार आउँछ भने अफ भएकोलाई रिसर्च गर्ने हो, अफ परेपछि त बन्नु मैले भने पनि के भयो र, सन्डे त थाहा पनि भइहाल्छ, पब्लिकै हुन्छ। अनि चाहिँ कुनै पनि स्टक चाहिँ के हुँदैन भन्दाखेरि म म्यानिपुलेसन गर्ने, अपरेटर गर्ने, इभन म आफै किन्दिनँ भने म तपाईँलाई किन दिन्छु भन्ने हो नि त, म टिमलाई किन दिन्छु, म कसैलाई किन दिन्छु होइन, जे छ जे देखिन्छ त्यही अनुसारले के गर्छु भन्दाखेरि चाहिँ म रिफ्लेक्ट गरिदिन्छु।
तपाईँ चाहिँ कसरी कारोबार गर्नुहुन्छ? सबैले जिज्ञासा हुनसक्छ नि त, सन्दीप सरले चाहिँ कसरी कारोबार गर्नुहुन्छ, सरको कति होला पोर्टफोलियो भन्ने सोच हुन्छ। पोर्टफोलियो चाहिँ म तपाईँलाई दबाब दिन्न है भन्नलाई, तर तपाईँ कसरी कारोबार गर्नुहुन्छ?
हजुर हजुर, होइन मैले जसरी भन्छु त्यसरी नै कारोबार गर्ने हो। मैले आफ्नो इन्भेस्टरको पोर्टफोलियो राख्नुपर्ने हुन्छ, मैले ट्रेड गर्नुपर्ने हुन्छ, मैले बियर कन्फर्म हुँदाखेरि 80% एक्जिट गर्नुपर्ने हुन्छ, बुल कन्फर्म हुँदाखेरि 100% इन्ट्री गर्नुपर्ने हुन्छ होइन। त्यो त सबैको नेचर हो। मैले यति मात्रै भन्छु भन्दाखेरि जब बियर कन्फर्म हुन्छ तपाईँले 80% पैसा मार्केटबाट निकाल्न सक्नु भएन भने तपाईँको पैसा भनेको डमी हो। म जहिले पनि भनेको छु तपाईँले बुल कन्फर्म भएपछि 1 को 3, 10 लाखको 30 लाख त तपाईँले मार्केटले दिन्छ, फुर्किनै भएन तपाईँले, फुर्किनै भएन।
केही गर्नै पर्दैन।
मैले 10 लाखको 20 लाख बनाएँ डबल कमाएँ भनेर फुर्केर हुँदैन, अब जान्ने भए हुँदैन, जान्ने भन्ने हुँदैन, जान्ने होइन। 3 त म नर्मल हो। एउटा सेयरको मामा हामीसँग आउँछ नि मामा, उहाँले के भन्दाखेरि राम्रै थियो, गर्लफ्रेन्ड राम्रै भइरहेको थियो, राम्रै रिलेसन थियो, आफू लागेँ स्टकमा, अलि राम्रै कमाएँ, बुलमै थियो। 3200मा आएर चाहिँ मैले स्टक दुईवटा तिनवटा भनिदिएको, लभै क्यान्सल ऊ नै भइसक्यो, डिभोर्स भयो। अब भने मतलब हेर्नै छोडेँ त्यो केटीले हेर, भने मतलब बुलमा भनिदियो, बुलमा भनेपछि उसको के भयो त, रिलेसनै ब्रेक भयो कि।
रिलेसनै
अनि रिलेसन ब्रेक गर्नु छ भने बुलको टुप्पोमा गएर चाहिँ भनिदिनु, स्टक भनिदिनु,
स्टक भनिदिने, कसैलाई मन परेको छैन भने बुलको टुप्पोमा गएर स्टक भनिदिने, आफै केही गर्नै पर्दैन।
रिलेसनै के गर्नै पर्यो। राम्रै लभ परेको थियो, दुईवटा स्टक के भनिदिएको थियो।
मार्केटको यो तपाईँको अनुभवमा पनि यस्तो भएको छ? अलिकति बढी नै हाँस्यो यो बिचमा, अलिकति बिचको पार्ट काट्नुपर्ने पनि स्थिति आयो। यसमा दर्शकहरूलाई पनि हामी माफी चाहन्छौँ। अर्को टपिक्सतर्फ म केन्द्रित हुन्छु सन्दीप सर। अहिले यो बुलमा कस्ता सेक्टर छान्ने, कस्ता कम्पनी छान्ने, हामीले अघि पनि कुरा त गरिसकेका छौँ, जुन पनि गर्ने भन्ने होइन, जुन पनि किन्दा हुन्छ भन्ने, तर नयाँ प्रवेश गर्नेलाई अझै जिज्ञासा हुनसक्छ क्या, म चाहिँ के चाहिँ गर्ने त भन्ने त्यो प्रकृतिको उनीहरूलाई जिज्ञासा आइरहन सक्छ। यसमा केही भन्नु छ यहाँलाई?
होइन, यस्तो छ, जस्तै कि अहिलेको सेक्टर भन्दाखेरि चाहिँ अहिले पनि तपाईँले ब्याङ्क धेरै बढ्यो लागेको, ब्याङ्क बढेकै छैन। ब्याङ्कमा एक टिप्नुहोस्। माइक्रो फाइनेन्सको तपाईँले लो प्राइसको जति छ, माइक्रो फाइनेन्सको लो प्राइस है, लो क्याप होइन, लो प्राइसको जति छ त्यो सबै तपाईँले के गर्नुहोस् भन्दाखेरि बाई गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले लाइफ नन लाइफ बढेकै छैन, त्यो लाइफ नन लाइफमा के गर्नुहोस् भने इन्भेस्टरको पार्टबाट इन्ट्री हुनुहोस्। एउटा लाइफमा इन्जोय गर्नुहोस्, एउटा नन लाइफमा इन्जोय गर्नुहोस्, एउटा माइक्रो फाइनेन्सको लो प्राइसमा इन्जोय गर्नुहोस् र ब्याङ्कमा इन्जोय गर्नुहोस्। र ब्याङ्कमा हेर्दाखेरि चाहिँ तपाईँले तिनवटा ब्याङ्क मात्रै हो जसले डिभिडेन्ड दिन सक्दैन, अरू बाँकी रहेको सबैले के छ भन्दाखेरि डिभिडेन्ड क्यापेसिटी राम्रै आउने प्रोभाबिलिटी हाई नै छ। अनि तिनवटा ब्याङ्क जुन छ जुनले जो डिभिडेन्ड दिन सक्दैन, राष्ट्रिय ब्याङ्कको जुन क्यापिङ छ त्यो क्यापिङ हटाइदिनुहोस् र बाँकी रहेको सबै के गर्नुहोस् भन्दाखेरि स्टक चाहिँ तपाईँले किनेर राख्दा केही फरक पर्दैन, नडराउनुहोस्। अहिले पनि तपाईँले धेरै बढ्यो जस्तो लाग्छ भने नआत्तिनुहोस्, किन्नुहोस् नै भन्छु म।
एउटा कुरा, यत्रो मार्केटमा पैसा देखियो होइन, मार्केटमा यत्रो पैसा देखियो, कहाँबाट आयो पैसा भनेर एकदम मैले मनोज ज्ञावली सरलाई पनि क्वेसन गरेको थिएँ। यत्रो 15, त्यति बेला सरसँग इन्टरभ्यू लिँदै गर्दा तपाईँको 14, 15, 16 अर्बसम्मको कारोबार भइसकेको छ, मार्केटमा पैसा त रहेछ नि भन्नुभएको थियो क्या। अनि त त्यो इन्टरभ्यूको कमेन्टमा पनि यत्रो पैसा कहाँबाट आयो, अनि तपाईँको भिडियोहरूमा पनि अनि प्रत्यक्ष मसँग भेट्दा लगानीकर्ताहरूले पनि भनिराखेका, कमेन्ट गरिराखेका हुन्छन्, यत्रो पैसा कहाँबाट आयो, कतिसम्म आउने हो यो, होइन?
हो,
त्यति बेला पनि त तपाईँको 22को अराउन्डमा बुलको 3200 हुँदा पनि 22 आउँदा 22 आयो भने मान्छेले त देखेका थिए नि त, 2 करोड 1 करोड दिनको कारोबार 4 करोडसम्मको त मैले पनि देखेको छु होइन।
बुल सकिएको हो।
अनि यो पैसा चाहिँ कहाँबाट आइराखेको छ भनेर कन्फ्युज छ क्या। यो अहिलेको मार्केटमा आएको भोल्युमको विषयवस्तुमा अलिकति प्रश्न बनाइदिनुहोस् न।
यो अहिलेको भनेको चाहिँ तिनवटा फ्याक्टरबाट आएको छ पैसा। यो चाहिँ एउटा पोलिटिकलले पनि, एउटा स्टक मार्केटले पोजिटिभ हुँदाखेरि पोलिटिकलको पैसा नै आएको छ। अर्को भनेको चाहिँ तपाईँले जति बाहिर मार्केटमा खेले नि, कसैले बिटकोइन खेले, कसैले चाहिँ कमोडिटी खेले, कसैले चाहिँ के अरे करेन्सी खेले, त्योबाट पनि के गरेको छ पैसा आएको छ। र बाहिर तपाईँ इन्भेस्टर हेर्नु भने सबभन्दा बढी पैसा आउने भनेको कोरियाबाट थियो। अहिले हेर्ने भने सबभन्दा बढी इन्भेस्टर कहाँबाट आउँथ्यो भन्दाखेरि चाहिँ बाहिर देशबाट बाहिर हेर्दाखेरि चाहिँ कोरियाबाट तपाईँको के थियो भन्दाखेरि पहिलेको इन्भेस्टर धेरै थियो। तर अहिले कसले जितिसक्यो भन्दाखेरि चाहिँ युएसकोमा जो नेपाली सिटिजन छ नि त्यसले चाहिँ धेरै इन्भेस्ट गरेको देखिरहेको छ अहिलेको केसेसमा। जसले चाहिँ जस्तै कि एनआरआई नै भए पनि उसले आफ्नो फ्यामिलीको नाममा अथवा कुनै अर्को नाममा खोल्ने, अनि त्यहाँबाट के गर्ने भन्दाखेरि चाहिँ पैसा भित्रेको चाहिँ मैले चाहिँ एजम्सन गरेको छु। किन भन्दाखेरि पहिले पहिले चाहिँ कोरियाबाट, कोरिया त कन्टिन्यू छँदैछ, आउनु नै भयो। सँगै उताको चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ अहिले लाउँदैन थियो, आउँदैन थियो। जब मार्केट चाहिँ बेयरमा थियो त्यतिखेर इन्ट्री भएन, त्यतिखेर उनीहरूले उतै रमाए, उतैको के अरे नास्डाक रमाए अथवा कुनै स्टक एक्सचेन्जमा रमाए, कम्युनिटीमा रमाए भने अहिले के बुझ्यो भन्दाखेरि होइन यहाँ चाहिँ आउनुपर्ने रहेछ भनेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जुन बाहिरको जुन छ नि अस्ट्रेलियाबाट भयो, त्यसपछि युएसबाट, अस्ट्रेलियाबाट आउँदैन थियो त्यति, सबभन्दा बढी आउने बित्तिकै चाहिँ कोरियाबाट, बरु दुबईबाट आउँछ, कतारबाट आउँथ्यो, अस्ट्रेलियाबाट त्यति आउँदैन थियो। अस्ट्रेलिया भनेको जाने हो क्या, पैसा आउने होइन। तर योचोटि चाहिँ के देखिरहेछ भन्दाखेरि बाहिरबाट सबै पार्टबाट चाहिँ आउने देखिरहेछ कि। भनेपछि सबै पैसा कहाँको हो त भन्दाखेरि बाहिरको।
कति पर्सेन्ट लगभग बाहिरको कति पर्सेन्टको अराउन्डमा होला जस्तो लाग्छ यहाँलाई?
ल तपाईँले हेर्दाखेरि चाहिँ टोटल हेर्ने भने पहिले कोरियाको लागि गर्दाखेरि चाहिँ 8 to 10% हामी टोटल इन्भेस्टरको 10% चाहिँ कोरियाले लिड गर्थ्यो कि। 10% जति चाहिँ पैसा जति आउँछ नि तपाईँ 22 अर्बकोमा तपाईँले 10% चाहिँ कोरियन हुन्थ्यो भने 10%लाई अहिले युएसले जितिसकेको छ कि।
उताबाट चाहिँ आउने चाहिँ जितिसकेको छ।
भनेपछि टोटलको 20-30% चाहिँ विदेशबाटैको पैसा छ त अहिले?
लगभग 15 to 20% तपाईँले टोटल जति टर्नओभर छ नि त्यो भनेको बाहिरको पैसा हो अहिले।
यो बढ्ने पनि आकलन देख्न सक्नुहुन्छ?
एकदमै बढ्छ नि, यो त घट्ने कुरै आएन नि, भर्खर त स्टार्ट भएको, कास्टिङ स्टार्ट भएको भर्खर होइन।
भनेपछि त यसले हाम्रो अर्थतन्त्रमा पनि प्रभाव पार्ने हो, जुन तपाईँको हुन्छ नि अर्थतन्त्रमा डलर भित्रिने कुरादेखि लिएर यो
हुन्डीलाई अलिकति चाहिँ ऊ हुन्छ, जस्तै उताको पैसा यता आउनु भनेको त हाम्रो कन्ट्रीको लागि त राम्रो हो नि त होइन। उताको पैसा यता चाहिँ फर्मल च्यानलबाट भित्रिनु भनेको त धेरै राम्रो हो। अब तपाईँले हेर्नु भने रेमिटेन्स धेरै इन्क्रिज हुन्छ। हिजो अस्ति चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ दुबईका, कतारका, मलेसियाका, उता के अरे कोरियाका मात्रै रेमिटेन्स आउँथ्यो भने अब चाहिँ बाहिर थ्रोबाट पनि रेमिटेन्स आएको के गरेको देखिन्छ।
उता कमाएको एउटा गुनासो थियो क्या धेरै, मैले अर्थतन्त्रमा अन्य टेलिभिजनहरूमा अर्थतन्त्रका सेयर मार्केटभन्दा पनि फरक गर्दाखेरि नेपालमा चाहिँ युरोप अमेरिकातर्फ चाहिँ पैसा गयो फिर्किएन भनेको यहाँको सम्पत्ति पनि बेचेर उतै लगे, उतै बस्थे भनेर एकदम अर्थविदहरूले गुनासो गरिरहेका थिए।
फर्किएन, उतै लगे, उतै बसे हो।
यसलाई पनि यो सकारात्मक पोइन्टको रूपमा हामीले लिन सक्ने रहेछौँ।
एकदमै धेरै राम्रो हो नि, उताबाट पैसा आउनु भन्ने कति राम्रो हो नि न। अब हेर्नु जस्तै कि सबभन्दा लिड चाहिँ कसले गर्छ भन्दाखेरि स्टक मार्केटले गर्छ।
हो।
त्यसपछि भनेको चाहिँ आफ्टर 3 मन्थको इम्प्याक्ट भनेको तपाईँ रियल इस्टेटमा देख्नुहुन्छ, त्यो पनि बढ्छ बढ्छ कि। अनि यतिखेर भनेको चाहिँ जब स्टक मार्केट लिड गरेपछि तपाईँले के के अप्सन छ भन्दाखेरि तपाईँ व्यवसाय गर्ने मेन्टालिटी छ भने व्यवसाय गर्नुहोस्। तपाईँ रियल इस्टेटमा लाग्न खोज्दै हुनुहुन्छ नि यतिखेरै तपाईँले के हुन्छ भन्दाखेरि यतिखेर एकदम बटम हो कि रियल इस्टेट, यतिखेर बटम हो भने तपाईँले के हुन्छ एउटा लेभलमा पिक जान्छ, यतिखेरै लाग्नुहोस्। भनेपछि जब स्टक मार्केट लिड गरेपछि नि त्यो बिस्तारै बिस्तारै हिँड्ने भनेको अरू सबै प्यारामिटर सबै के हो त बिस्तारै बिस्तारै लिड गर्ने हो। र जहिले पनि तपाईँले वर्ल्डको साइकोलोजी तपाईँले हेर्नु भने 4-7 भन्छ कि, तपाईँले 100 वर्षको इतिहास हेर्नु भने 4 वर्ष राम्रो, 7 वर्ष, ए 7 वर्ष राम्रो, 4 वर्ष नराम्रो भएको छ। भनेपछि 4 वर्ष नराम्रो, 7 वर्ष राम्रो। भनेपछि 4 वर्ष भनेको 19देखि 22 4 हो। पहिले हेर्ने भने 18 र 12 भनेको 4 हो। 1997देखि लिएर चाहिँ फेरि 2000मा जुन थियो त्यो 4 हो। भनेपछि 4-7 भन्छ। 7 वर्ष अब इन्जोय संसारभरि यो त ट्रेन्ड हो त्यो चाहिँ। 4 वर्ष नराम्रो, 7 वर्ष राम्रो। अब 7 वर्ष तपाईँले के भयो राम्रो भन्नुहोस्, इकोनोमी पनि के हुन्छ राम्रो हुन्छ, बिस्तारै बिस्तारै ग्रोथ हुँदै हुँदै जान्छ। अनि 7 वर्षपछि केही न केही क्राइसिस त आउँछ आउँछ, कोभिड आयो भने अर्को आउला, अर्को कुन आउला, केही न केही त आउँछ आउँछ हेर्नु। त्यसपछि फेरि के गर्छ 4 वर्ष तपाईँले थला पार्छ पार्छ। भने त्यो थला पार्ने 4 वर्ष भनेको चाहिँ 7 वर्ष भनेको स्ट्रगल गर्ने टाइम हो, यतिखेरै हो तपाईँले स्ट्रगल गर्ने।
एउटा कुरा सन्दीप सर, यो अहिले पछिल्लो समयमा सहकारीको विषयवस्तु उठिराखेको छ, के भन्छन् भनेदेखि सहकारी डुब्दा अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, स्टकमा कस्तो प्रभाव पार्छ होइन, सहकारीमा भएको पैसाले स्टकलाई कतिको असर गरिराखेको हुन्छ, वाणिज्य ब्याङ्कहरूमा त्यसको रिलेसन के हुन्छ र वाणिज्य ब्याङ्कको रिलेसन स्टकमा के हुन्छ, डिपोजिटको रिलेसन के हुन्छ, सहकारीहरूले स्टकमा कारोबार गर्ने विषयवस्तु के हुन्छ, एकदम जिज्ञासा गरिराखेका छन्।
हजुर हो,
यो बिचमा अलिकति प्रश्न बनाइदिनु पर्यो हजुर।
होइन एउटा कुरो चाहिँ नेप्से डाउन हुँदाखेरि चाहिँ सबैलाई इम्प्याक्ट पर्छ, त्यो देखिसक्यो, त्यो पहिलेदेखिको ट्रेन्ड हो त्यो चाहिँ।
अर्थतन्त्रका सबै
अर्थतन्त्रको सबै इम्प्याक्ट पर्छ। जस्तै सहकारी चाहिँ नेप्से राम्रै गरी बढिरहेको थियो भने सहकारी कुनै सहकारी डुब्दैन थियो। कि गर्छन् के भन्दाखेरि सहकारीले जति डिपोजिट कलेक्सन गर्छ नि त्यसलाई लेन्डिङ कम, स्टक मार्केटमा इन्भेस्ट धेरै गर्छन्, किन छिटो कमाउँछ नि त। छिटो कमाउने सेक्टर कुन हो त भन्दाखेरि स्टक मार्केट। अब तपाईँले कसरी थाहा हुँदैन भन्दाखेरि चाहिँ राइट टाइमिङ कतिखेर इन्ट्री गर्ने र एक्जिट कति गर्ने कसैलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ पैसा ल्यायो, डिपोजिट ल्यायो, डिपोजिट लगाएर इन्भेस्ट कहाँ गरिदियो, स्टक मार्केटमा इन्भेस्ट गरिदियो। अब स्टक मार्केट घट्दाखेरि त लसेस हुन्छ नि त, अनि लसेस हुँदाखेरि एक्जिट गर्नै सक्दैन कि, एकदमै गाह्रो हुन्छ। अब कस्टमरले पैसा माग्न जान्छन्, क्यास त चाहियो नि त, निकाल्ने विड्रल चाहियो नि त, लिमिट चाहियो भनेपछि उनीहरूको क्यास फ्लोमा के हुन्छ भन्दाखेरि इम्प्याक्ट पर्छ। जब क्यास फ्लोमा इम्प्याक्ट पर्छ, एउटाले तपाईँ डिपोजिट फिर्ता दिनुभयो भने 10 आउँछ कि, 10 आयो भने 100 आउँछ, 100 आयो भने 1000 आउँछ। अनि प्रब्लम कहाँ भएको भन्दाखेरि चाहिँ उनीहरूको क्यास फ्लोमा प्रब्लम हुँदाखेरि चाहिँ प्रब्लम भएको। जस्तै कि अस्ति एनआइसिएसको केस मात्रै देख्नुभयो नि, धेरै एकदम उल्टा भयो। त्यसरी आजभन्दा पास्ट तपाईँले हेर्नु भने एनबीको केस पनि छ, एनबी ब्याङ्कको केस। र तपाईँले 2008को क्राइसिस हेर्नुभयो, युएसमा पनि त्यो रियल इस्टेटको केसेस हो, त्यो पनि क्यासकै हो।
नेपाल बङ्गलादेश
त्यही भएर त के ल्यायो त भन्दाखेरि सबैको ब्याङ्किङ कन्ट्रोल गर्ने, राष्ट्र ब्याङ्कलाई कन्ट्रोल गर्ने भनेको जेनेभा, स्विजरल्यान्ड हो। संसारभरिको ब्याङ्क कन्ट्रोल गर्ने, राष्ट्र ब्याङ्क कन्ट्रोल गर्ने जेनेभा हो। उनीहरूलाई भनेको बेसल 1, बेसल 2, बेसल 3 ल्याउँदै जान्छ, जति रिस्क देख्दै जान्छ त्यो आउँदै जान्छ। अनि जस्तै कि अहिले हामी बेसल 4मा छौँ भनेपछि के भन्छ, जति डिपोजिट ल्याउँछौ ब्याङ्कहरूले 20% क्यास तिमीले लिक्विड राख भनेको त या त क्यास राख या त गोल्डमा इन्भेस्ट गर, या त स्टकमा इन्भेस्ट गर, या त डिभेन्चर ल्याऊ, या त बोन्ड ल्याऊ, या त ट्रेजरी बिल ल्याऊ, या त गभर्मेन्टको सेक्युरिटी ल्याऊ। अनि के भन्छ भने ताकि कुनै पनि डिपोजिटर आउने बित्तिकै तपाईँले त्यसलाई इन्स्ट्यान्टली लिक्विड क्यास चाहिँ बेच्न सकेर तपाईँले तिर्न सकोस् भनेर। अनि एकजनाको पनि तपाईँले चाहिँ विथड्र गर्न आउँदाखेरि पैसा फिर्ता नदिकन तपाईँले चाहिँ बस्न सक्नु पऱ्यो। अनि मात्रै के हुन्छ भन्दाखेरि ब्याङ्कप्रतिको ट्रस्ट हुन्छ। त्यो ट्रस्ट भनेको के हो त एकदमै ठुलो कुरो। एउटा मात्रै ट्रस्ट गुम्यो भने सक्यो। भने अहिलेसम्म के देखेछ भन्दाखेरि इतिहास छैन हाम्रोमा। एउटा एकचोटि एनबी हो, एनआइसी त त्यो पनि केही नै भएकै छैन, त्यसमा त केही भएन। एनबीको त त्यही पनि राष्ट्र ब्याङ्कले ह्यान्डओभर लिएर अनि चाहिँ सर्ट आउट गरेको हो।
राष्ट्र ब्याङ्कले
त्यसपछि अर्को भनेको चाहिँ उसको थियो, एउटा फाइनेन्सको थियो, गोर्खा फाइनेन्स के को फाइनेन्सको थियो, त्यो फाइनेन्सको चाहिँ के गर्यो भन्दाखेरि चाहिँ टेकओभर लिएको थियो। भनेपछि अहिलेसम्मको इतिहासमा हेर्दाखेरि चाहिँ यहाँ नेपालमा चाहिँ नेगेटिभ छैन। त्यही भएर त हामी फन्डामेन्टली हेर्दैनौँ धेरै छ नि। फन्डामेन्टली किन फन्डामेन्टली हेर्ने, टेक्निकल मात्रै हेर्ने, टेक्निकल मात्रै हेर्ने अथवा एजम्सन मात्रै गर्ने, फन्डामेन्टल हेर्ने। कसैले बुक भ्यालु हेर्दैन। तपाईँले हिजो मात्रै एउटा फाइनेन्सियलको हाइड्रोको बुक भ्यालु हेरेको मैले 8 रुपियाँ छ सर, 8 रुपियाँ। तपाईँ किन्नुहुन्छ 300मा, भोलि गएर कम्पनी डुब्यो भने दिन्छ कति? 8 रुपियाँ।
8 रुपियाँ।
कतिको रिस्क छ भनेको रिस्क छ नि त। तर अहिलेसम्म कम्पनी कुनै डुबेको छैन, डुबेको छैन, छैन भने लिएकै छ, कन्ट्रोल गरेकै छ भनेपछि डुबेको छैन भने के भयो, ट्रस्ट के हुन्छ एकदमै हाई छ।
डुबे पनि राष्ट्र ब्याङ्कले लिइहाल्छ।
अनि काहीँ न काहीँ के हुन्छ भन्दाखेरि चाहिँ भोलि गएर चाहिँ केही भयो भने चाहिँ बुक भ्यालु चाहिँ हेर्नुपर्छ भनेर चाहिँ थाहा हुन्छ कि।
भनेपछि के सङ्केत गर्ने त, राष्ट्र ब्याङ्कबाट नियमन नभएका कम्पनीहरूको स्टकमा अलिकति डराउनु पर्ने स्थिति त छैन।
होइन, अहिले त कुनै कम्पनी डुबेकै छैन भने डराउने किन, होइन? अहिले त कुनै कम्पनी डुबेकै छैन भने अहिले बुक भ्यालु नहेर्दा पनि केही फरक भएन। तर मैले भनेको भोलिको दिन त कसैले देखेको छैन नि त। रिस्क त के गर्नु पऱ्यो भन्दाखेरि मिटिगेट गर्दै जानुपर्ने हुन्छ नि त। भनेपछि कम्तीमा एटलिस्ट केही नहेरे पनि इपिएस त फ्लक्चुएसन त भोलिटाइल हुन्छ, आज प्रफिट गऱ्यो बढ्छ, भोलि लस गऱ्यो घट्छ, तर बुक भ्यालु त भोलिटाइल हुँदैन नि त। अनि बुक भ्यालु भनेको के हो त, फन्डामेन्टलको सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो रिस्कको मिटिगेट गर्नलाई चाहिँ।
एउटा कुरा, अहिले एउटा समिति गठन भएको छ, तपाईँलाई पनि जानकारी गराउँ, यो सहकारीको संसदीय समिति छानबिन समिति गठन भएको छ। त्यसको सभापति संयोजक सूर्यबहादुर थापाले एक दुई दिन अघि मात्रै के भन्नुभयो भने सहकारी त काम रहेन रहेछ, घर घरमा ब्याङ्क खुलेका छन्, डिपोजिटमा सहकारी उपयुक्त रहेन रहेछ, ब्याङ्कमै गएर लगानी गर्दा हुने रहेछ त, ब्याङ्कमै लगेर डिपोजिट गर्दा हुने रहेछ, फिक्स डिपोजिट गर्दा हुने रहेछ, सानो सानो रकम पनि ब्याङ्कले लिइराखेका छन्। हामीले निष्कर्ष निकाल्यौँ कि भनेको कुरा चाहिँ उठेको छ, निष्कर्ष त निक्लेको छैन, सहकारी चाहिँ कामै रहेन रहेछ भनेर जो संयोजकज्यूले नि भन्दाखेरि अलिकति मान्छेलाई के भइदियो भने संसदीय समितिले सहकारी नै काम छैन भन्दाखेरि अलिकति बाँकी हो भन्ने अलिकति जिज्ञासा उब्जिएको छ क्या। भनेपछि सहकारी चाहिन चाहिँ चाहिने रहेछ है स्टक मार्केटको।
यस्तो छ, सहकारी भनेको त्यो नेचरै छुट्टी हो। तपाईँ सपोज लोभ, तपाईँसँग पैसा छ, ब्याङ्कमा जानुहुन्छ 4% इन्ट्रेस्ट दिन्छ, सहकारी जानुहुन्छ तपाईँले 13% इन्ट्रेस्ट दिन्छ भने तपाईँले 13% राख्नुहुन्छ कि 4% राख्नुहुन्छ? अभियसली 13% राख्नुहुन्छ नि त। भनेपछि एउटा के भयो, त्यो लोभ भयो। जहाँ रिस्क हाई हुन्छ रिटर्न पनि के हुन्छ, हाई नै हुन्छ, होइन? रिस्क लिनुभयो नि त, रिस्क लिनुभयो 13% भयो। अब अर्को कुरो, तपाईँले लोन लिन जानु पऱ्यो भने, तपाईँले ब्याङ्कमा लोन लिन जानु पऱ्यो भने के भन्छ भने, सर तपाईँको इन्कम के हो, मसँग कोलाटरल छ, इन्कम छैन भने तपाईँले लोन पाउनुहुन्न। के भन्छ, तपाईँको इन्कम चाहियो नि हामीलाई, इन्कम बिना कसरी तिर्नुहुन्छ? अनि तपाईँ के भन्छ, सर मसँग इन्कम भयो भने म किन लोन लिन आउँछु, म किन लोन, मलाई मसँग इन्कम पैसै छ भने म तपाईँसँग किन आउँछु, होइन? भनेको कन्फ्लिक्ट काहीँ चाहिँ काहीँ के छ भन्दाखेरि चाहिँ कन्फ्लिक्ट कन्फ्युजन छ, होइन? ब्याङ्कले पनि के सोध्छ भन्दाखेरि भोलि गएर प्रोभिजन आउँछ, अब यसले इन्कमै छैन भने इन्ट्रेस्ट कसरी तिर्छ। हामी पनि के सोध्छौँ भन्दाखेरि हाम्रो इन्कम छ भने चाहिँ तपाईँसँग किन जाने भनेर सोध्छ। भनेपछि त्यो मिटिगेट गर्ने काम कसले गर्छ भन्दाखेरि सहकारीले गर्छ कि। सहकारीमा तपाईँले एउटा रिलेसनको बेसिसमा एउटा तपाईँले चाहियो भने इन्स्ट्यान्टली पैसा दिने, डिपोजिट पनि के गर्ने भन्दाखेरि लिने,
सेयर बजारमा पनि आउँछ सहकारीको पैसा जस्तै लोन लिएर।
धेरै आउँछ नि। मैले पनि अबको इन्क्रिज भनेको कस्तो हुन्छ भन्दाखेरि दुईवटा फ्याक्टर। सबभन्दा सुरुमा त बुल कन्फर्म भयो, बुल कन्फर्म भइसकेपछि अबको पैसा बाहिरबाट रेमिटेन्स पनि आइरहेछ, बाहिरको फ्लो पनि त आइरहेछ नि। अहिले मैले अघि नै भने तपाईँको पैसा कहाँबाट आयो भन्दाखेरि सेकेन्ड फेजमा अब ब्याङ्कले तपाईँले मार्केटिङ गर्दैछ, के भन्छ भन्दाखेरि मेरोमा लोन लिन आउनुहोस् भनेर भनिरहेछ नि त। भनेपछि तपाईँले 8% 10% लोन त पाउनुहुन्छ नि त। अनि 8% 10% लोन पाउँदाखेरि चाहिँ यहाँ बिजनेस गर्ने छ क्यापेसिटी, कुनै पनि बिजनेस त सस्टेन गर्दैन नि त, होइन? सस्टेन गरिरहेको छैन। त्यो भने गभर्मेन्टको इकोनोमीले, गभर्मेन्टको पोलिसीले गर्छ भनेपछि अर्निङ छिटो मनी रिटर्न हुने कहाँ छ त? होम लोन लिए पनि लास्टमा आउने स्टकमै हो, रियल इस्टेट लिए पनि स्टकमै हो, सबै पार्टमा लिने भनेको के हो त? स्टक मार्केटमै। भनेपछि सबैको कन्सर्न कहाँ हुन्छ भन्दाखेरि चाहिँ स्टक मार्केट चाहिँ के हुन्छ देखिन्छ र एउटा लेभलमा के हुन्छ इन्क्रिज हुन्छ। अनि नयाँ इन्भेस्टर त आउन छँदैछ, नयाँ इन्भेस्टर पनि आउँछ, बाहिरको इन्भेस्टर पनि आउँछ, लोन लिएको पैसा नि यहीँ आउँछ भने बढ्ने नबढ्ने कुरो छ त। सब
काकाले भन्नुभएको थियो कि अघिल्लो इन्टरभ्यूमा, जग्गातिरको घर जग्गाको पैसै आएको छैन, आयो भने त 100 पुग्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो। घर जग्गाको पैसा पनि आउँछ भनेपछि सहकारी संसदे।
घर जग्गा चाहिँ अब सेलबाट होइन, घर जग्गाको लोनबाट लिएर चाहिँ पैसा आउँछ। किन घर जग्गा पनि अब के हुन्छ इन्क्रिज हुँदै जान्छ भने बेच्न हल्ट हुन्छ क्या। अब बिस्तारै के हुन्छ भन्दाखेरि इम्प्याक्ट आउँछ नि त घर जग्गा। घर जग्गाले पनि के गर्छ इन्क्रिज हुँदै हुँदै जान्छ, घर जग्गा पनि किनबेच बढ्दै बढ्दै जान्छ भने त्यसको पैसा पनि कहाँ स्टकमै आयो होइन। काकाले भनेको ठिकै हो त। त्यो पनि चलायमान हुने बित्तिकै बाइसेल हुन्छ, बाइसेलको पैसा कहाँ आउँछ? स्टकमै आउँछ। रेमिटेन्स उताबाट बाहिर छ सबै पैसा रेमिटेन्समै आउँछ। यहीँको पनि कति पैसा चाहिँ एफडीमा राखेको छ त्यो पैसा कहाँ आउँछ? के अरे स्टक मार्केटमै आउँछ। भनेपछि सबैको फिल्ड कहाँ हो त भने लास्टमा जोडिने भनेको स्टक मार्केट। त्यही भएर त स्टक मार्केट भनेको चाहिँ अर्थतन्त्रको ऐना भनेको कारण त्यो हो। भोलि गएर रेमिटेन्स सबै यहाँ फर्मल च्यानलबाट आइदियो भने त हामी त्यसै राम्रो भइहाल्छ नि। बिजनेस देश पनि राम्रो हुन्छ, बिजनेस सस्टेन हुन्छ।
देश पनि राम्रो हुन्छ।
भनेपछि सबै प्यारामिटरले इम्प्याक्ट गर्छ। नबुझेको मात्रै हो नि, घरिले के भनिदिने घरि के भनिदिने होइन, एउटा एउटा कुरा भनिदिने, कहिले जुवाकार भनिदिने, कहिले के भनिदिने।
कहिले जुवा घर भनिदिने, मार्केट भनिदिने।
साँच्चै बुझ्ने हो भने रियल इकोनोमी रियल भनेको त स्टक मार्केट हो नि।
एउटा कुरा अब हामीले स्टकका कुरा धेरै गऱ्यौँ, सन्दीप सरको पर्सनल लाइफको बारेमा पनि धेरै लगानीकर्ताहरूलाई थाहा छैन, सोच चाहिँ के हो त सरको भनिरहेका पनि हुन्छन् होइन। अलिकति तपाईँको पर्सनल लाइफ तर भन्न मिल्ने खालको पर्सनल लाइफतर्फ थोरै केन्द्रित हुन चाहन्छु। खास तपाईँले ट्राभल पनि खोल्नु भएको छ, nepsetrading.com सबै हामी मिलेर भर्खर खोलेका छौँ। स्कुलहरूमा पनि लगानी छ तपाईँको, अन्य धेरै सेक्टरमा लगानी छ। तपाईँको लक्ष्य चाहिँ के हो खास? तपाईँको रिटायर लाइफ चाहिँ म कसरी बिताउँछु भन्ने लागिराखेको छ तपाईँको त्यति बेला?
मेरो
सन्दीप कुमार चौधरी लाइफ टाइम मैले धेरैजना लगानीकर्ताहरू र लगानीकर्ताका विश्लेषकहरू, ठुला लगानीकर्ताहरूसँग जुन कुराकानी गर्दा उहाँहरू भन्नुहुन्छ अहिले म अरू सेक्टरमा पनि छु तर मेरो लाइफ चाहिँ सेयर मार्केटै हो भन्नुहुन्छ। तपाईँको सोच चाहिँ के हो? कति वर्ष भयो यो सेयर मार्केटमा तपाईँको त्यो सोच आएको र भविष्यमा के योजना हो तपाईँको?
होइन यस्तो हो, सुन्नु, मैले जतिसुकै गरे पनि मेरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै पैसा कमाउने मेरो उद्देश्य छैन, मैले पहिले पनि एउटा भने मैले कमाएको पैसा मैले सिधाउनुपर्छ, म छोराछोरीलाई पनि राख्दिनँ। अर्को मेरो उद्देश्य कस्तो हुन्छ भन्दाखेरि अहिले होइन, तपाईँले देख्नुहुन्छ नि मारवाडीको कुनै पनि फर्ममा जाँदाखेरि चाहिँ बाउआमा मरेको छन् भने त्यो बिजनेस फर्ममा तपाईँले झुन्डाएको देख्नुपर्छ छैन? तर कुनै पनि नेपालीको बिजनेसमा गयो भने तपाईँले बाउआमाको चाहिँ झुन्डाएको देख्नुपर्छ? देखिँदैन नि त। त्यो भने के त, मारवाडीले बिजनेस हेर्नु पर्ने गर्छ, नेपालीले प्रपर्टी हेर्नु पर्ने गर्छ। बिजनेस हेर्नु पर्ने गर्नुहोस्, प्रपर्टी हेर्नु पर्ने नगर्नुहोस्। प्रपर्टी हेर्नु गर्दाखेरि छोराछोरी बिग्रिन्छ, बिजनेस हेर्नु गर्नु भने छोराछोरीले तपाईँको फोटो राख्छ। मेरो उद्देश्य एउटा मात्रै हो कि म मरिसकेपछि मेरो छोराछोरीले के होस्, ऊ आफ्नो बिजनेसमा मेरो फोटो राखोस्, त्यति मात्रै मेरो उद्देश्य हो। र उसलाई मैले भने अहिले कमाएको पैसा म दिँदै दिन्न, प्रपर्टी जोड्दिनँ, बिजनेस इस्टाब्लिस गर्ने हो। भोलि गएर मेरो फोटो के गर्नुहोस्, आफ्नो बिजनेसको अगाडि चाहिँ टाँस्नुहोस्, त्यही नै हो।
छोराहरूलाई त्यही भन्नुहुन्छ।
छोराले त्यही भन्ने हो।
भनेपछि तपाईँको लक्ष्य चाहिँ के हो?
लक्ष्य भनेको मैले भने त मैले धेरै पैसा कमाउनु छैन, सस्टेनेबल गर्ने हो होइन। जति
तपाईँको अन्तिम समयमा यी सबै एउटा बिजनेस सँगसँगै लगेर रिटायर लाइफ बिताउनुहुन्छ कि सेयर मार्केट मात्रै लिनुहुन्छ अथवा ट्राभल मात्रै लिनुहुन्छ अथवा अन्य सेक्टरको तपाईँको लगानीलाई मात्रै लिएर तपाईँ बस्नुहुन्छ?
होइन, ट्राभल त म आफ्नो घुम्नलाई खोलेको हो। ट्राभल मेरो ट्राभल हो भने म चाहिँ किन ट्राभल खोलेँ भन्दाखेरि वर्षको 3-4वटा कन्ट्री त घुम्ने मेरो उ नै छ, अझै धेरै कमायो भने अझै धेरै घुमौँला। ट्राभल मेरो भनेको आफ्नो सोखको लागि हो त्यो। मैले त्यहाँबाट चाहिँ अर्निङ होस् उ गर्ने छैन, म आफै घुम्न पाऊँ सजिलो होस् भनेर ट्राभल खोलेको सुरुमै। स्टक मार्केट चाहिँ मेरो लाइफ हो, किनभने मैले 2007देखि लिएर स्टक मार्केट अहिले होइन, नेपालको मार्केट टेक्निकल नहुँदा म इन्डियाको मार्केट हेर्थेँ, म युएसको मार्केट हेर्थेँ, म अरूको मार्केट हेर्थेँ भने म नेपालको मार्केट छोड्छु होला त। अब मेरो जिन्दगी नै के हो त, स्टक मार्केट भयो नि। स्टक मार्केट मेरो लाइफ हो होइन। राति सुत्दा पनि स्टक मार्केट, उठ्दा पनि स्टक मार्केट, जतिखेर पनि के हो स्टक मार्केट। अनि स्टक मार्केट त मेरो लाइफ हो। र मेरो स्टक मार्केटै के गर्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ त्यही रिलेटेड बिजनेस जस्तै नेप्से ट्रेडिङ खोलेँ, अरू बेला अब इन्भेस्टमेन्ट कम्पनीहरूको खोल्दैछ होइन। इन्भेस्टमेन्ट कम्पनीमा राम्रै के गर्छ भन्दाखेरि चाहिँ हामीले गर्दैछौँ। भनेपछि त्यो पार्टहरूमा हुँदै हुँदै जान्छ, ग्रो हुँदै हुँदै जान्छ, कहाँसम्म जान्छ र आफ्नो पोस्ट आफ्नो अर्कोलाई ह्यान्डओभर गर्ने हो। र तिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ राम्ररी चलाओस्, त्यति नै मात्र मेरो उद्देश्य, अरू कुनै पनि मेरो उद्देश्य छैन।
यो हो टेलिभिजनमा अन्तर्वार्ता लिँदा तपाईँले भन्नुभएको थियो, म बेलुका मार्केट बन्द भइसकेपछि अथवा मार्केटको दौरानमा अधिकांश जति लिस्टेड कम्पनी छन्, जति कारोबार भयो दिउँसो, ती सबैको चार्ट हेर्छु भन्नुहुन्थ्यो। अहिले पनि हेर्नुहुन्छ? कसरी भ्याउनुहुन्छ तपाईँ?
होइन, अहिले त अब त्यो पहिले नभ्याएर हो, मैले यो नेप्से ट्रेडिङ चाहिँ चार्टमा एकैचोटि सबै क्यान्डल हेर्न पाओस् भनेर बनाएको हो, त्यही प्रब्लम भएर हो। मैले चाहिँ अब एकजना अर्को पनि हुन्थ्यो मसँग पढ्ने, उहाँले के भन्नु सर मलाई प्रत्येक उसको चाहिँ स्टकको क्यान्डल नहेरिकन मलाई निद्रा लाग्दैन भन्थ्यो। मान्छे जसले त्यो फलो गर्छ नि, स्टकको क्यान्डल सबै हेर्न फलो गर्छ नि, त्यो मान्छे भनेको चाहिँ भोलि गएर मभन्दा जान्ने हुन्छ क्या त, किनभने त्यो रिसर्च हो नि त। तपाईँले केही न केही हेर्नु भने केही न देख्नु चाहिँ देखिन्छ, केही न केही देखेपछि केही न केही कमाउनु चाहिँ कमाउनुहुन्छ। अनि करोडको इन्भेस्ट गर्ने अनि गर्ने एउटा त्यस्तै हो कहानी। कस्तो भन्दाखेरि अर्को कहानी छ, एकजना क्लास लिन आउनुभयो। क्लास लिन आउँदाखेरि लगभग उहाँले के भन्नु भन्दाखेरि सर मेरो पोर्टफोलियो राम्रो छ, पुस्तौँदेखिको मेरो स्टक मार्केटमा हो, अनि पोर्टफोलियो राम्रो छ, म ट्रेनिङ लिन म केही पनि जान्दिनँ स्टक मार्केट भन्नु। मैले पोर्टफोलियो कति छ भन्यो भने ल 6 करोडको पोर्टफोलियो छ भन्नुभयो। मैले 6 करोडको पोर्टफोलियो अनि एक्सपिरियन्स कति भन्दाखेरि भयो होला 15-20 वर्षको चाहिँ एक्सपिरियन्स मसँग छ भन्नुभयो। मैले त्यतिखेर चाहिँ लागेको छ भने त्यति लागेको हो, त्यति पोर्टफोलियो भएको मान्छेले त पक्कै पनि केही न केही जानेको हुन्छ भन्ने हुन्छ नि त। क्लासमा आउँदाखेरि सर सर्किट भने के हो भनेर सोधेँ मलाई। सर्किट भने के हो भने सर म अनि के अरे त्यो हुन्छ नि आउट सेन्स भयो आउट भयो क्या मलाई। अनि उहाँले के सिकाउनु भयो उहाँको गार्जेनले भने हेर जति कमाउँछौ स्टकमा इन्भेस्ट गर अनि कहिले पनि सेल नगर, होल्ड is gold.
Gold.
सिकाएको त्यति हो उहाँलाई।
उहाँले लगातार 6 करोडसम्म पोर्टफोलियो बनाउनु भयो।
6 करोड होइन, पोर्टफोलियो बढी नै थियो त, तर घट्दाखेरि त अहिले त बढी नै होला। भनेको त उहाँले के सिक्नु भने उहाँको गार्जेनले कमाएको पैसा त्यो पनि ठिक छ, होल्ड is gold त्यो पनि ठिक छ, तर बुलमा होल्ड is gold, बियरमा चाहिँ एक्जिट गर्नुपर्छ भनेर चाहिँ के गर्नु भने सिक्नु भएन।
उहाँले सिकाउनु
नत्र भने 10को 30 हुन्छ, 30को 15 जान्छ, 15बाट 5 कमाउनुहुन्छ, 10 छँदैछ, 5 मात्रै अर्निङ भनेपछि 4 वर्षमा 10 लाख इन्भेस्ट गरेर 5 लाख कमाउनु भनेको के कमाउनु भयो तपाईँले? त्योभन्दा राम्रो त उसमै हालिदिनुहोस् भने एक्जिट फिक्समै हालिदिनुहोस् भने स्टक मार्केट त्यो पनि होइन कि भनेपछि एक्जिट चाहिँ के गर्न सक्नु पऱ्यो मात्रै एउटा सबै कुरो ठिक छ उहाँको, जब बियर लाग्दाखेरि एक्जिट गर्न सक्ने भएको भए पुग्थ्यो, त्यसले के गर्थ्यो भन्दाखेरि डबल बनाउँथ्यो, ट्रिपल बनाउँथ्यो।
फिक्समै हालिदिनु।
अहिलेको उसको पोर्टफोलियो के हुन्छ भन्दाखेरि के लेभलमा हुन त अब डमी भयो, बडो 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 भयो, अनि फेरि लास्टमा के आयो फेरि घट्यो, के चाहिँ गर्नु
एउटा कुरा सन्दीप सर, म अन्त्य अन्त्यतिर आइसकेको छु। खास के छ भन्नुहुन्छ भने टेक्निकल र फन्डामेन्टलको सम्बन्ध के हो भनेर एकदमै जिज्ञासा आइराखेको छ। टेक्निकलले काम गर्दैन, बुलमा त झन् टेक्निक अघि पनि कुराकानी उठाएको थिएँ, टेक्निकलले कामै गर्दैन, फन्डामेन्टल हेर्नुपर्छ भन्ने मान्छेहरू देखेको छु। र मैले पनि कार्यक्रमका दौरानमा धेरैलाई प्रश्न गर्छु र धेरै सजेसन पनि दिन्छु। टेक्निकल र फन्डामेन्टल, टेक्निकल भनेकै फन्डामेन्टल हो, फन्डामेन्टल भनेकै टेक्निकल हो भनेर म दिइरहेको हुन्छु।
टेक्निकल
तर यसको बारेमा अझै प्रश्न भइसकेका छैनन्, अलिक मजाले बुझाइदिनुहोस् न।
होइन। धेरैले के भन्छ भन्दाखेरि तपाईँले ठुल्ठुलाले चाहिँ टेक्निकल काम गर्दैन, टेक्निकल काम गर्दैन भनेर मैले भन्नु छु। मैले उहाँहरूले के सोध्छु भन्दाखेरि तपाईँ कसरी बाई गर्नुहुन्छ, टाइमिङ तपाईँको के हो, कतिखेर बाई गर्ने हो। उहाँले मैले एउटाले मैले के सोधेँ भन्दाखेरि तपाईँ कतिखेर बाई गर्नुहुन्छ अथवा कुन स्टक बाई गर्नुहुन्छ भन्दाखेरि उहाँले के के हेर्नुहुन्छ भन्नु भने मैले उहाँले के जवाब दिनु भन्दाखेरि म फन्डामेन्टल हेर्छु भन्नु। फन्डामेन्टल भनेको टाइमिङ दिँदैन, स्टक सेलेक्सन गर्नु हो। इन्साइडर भनेको आयो तपाईँको स्टक सेलेक्सन गर्नु हो होइन। तपाईँ कुनै अरू प्यारामिटर हेर्नुमा स्टक सेलेक्सन हो, किन्नु कतिखेर हुन्छ भन्यो भने सिम्पल होइन। किन्ने त थाहा पाउनु पऱ्यो नि त, जतिखेर ट्रेन्ड डाउन ट्रेन्डमा छ अनि अगाडि इन्ट्री गरिदिने त त्यो कसले भन्छ, टेक्निकलले भन्छ होइन। त्यो कसले ट्रेन्ड अप ट्रेन्डमा छ भने कसले भन्छ, टेक्निकलले भन्छ, त्यसै थाहा हुन्छ। तर एउटा इन्भेस्टरलाई मैले के भने भन्दाखेरि यस्तै क्वेसन सोद्धाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि चाहिँ हेर्नु मलाई अरू केही पनि थाहा छैन, म के काउन्ट गर्छु भन्दाखेरि चाहिँ 5 काउन्ट गर्छु भन्नु उहाँले। 1 2 3 4 5, 5 दिनदेखि लिएर छैठौँ दिन बढ्यो भने म किन्छु भन्छ। छैठौँ दिन बढ्यो भने उसले के गर्छ, किन्नुहुन्छ।
किन्नुहुन्छ।
अनि 5 दिनदेखि पाँचौँ दिन घट्यो, छैठौँ दिन घट्यो भने के गर्छ उसले, म बेच्छु भन्नुभयो क्या। हो त्यो टेक्निकल हो फेरि। त्यो चाहिँ 5 दिन बढेको बढेको गऱ्यो भने टेक्निकलले के दिन्छ, बाई दिन्छ। 5 दिन घटै घटै गऱ्यो भने टेक्निकलले के दिन्छ, सेल दिन्छ। तर तपाईँको के हुन्छ भन्दाखेरि 5 दिन बढेको बढेको गऱ्यो भने छैठौँ दिन बेच्नुहुन्छ, फेरि उल्टो हुन्छ। अनि 5 दिन घटै घटै गर्ने धेरै घट्यो भने तपाईँ किन्नुहुन्छ, त्यो चाहिँ उल्टो हुन्छ। भनेपछि 5को स्ट्राटेजी के हो त, बेस्ट हो। र हामी फिबोनाची नम्बर भन्छौँ, 1 2 3 3 5 5 8 8 चाहिँ 13 13 21 21 34 भनेर जुन नम्बर छ त्यो नम्बर भनेको के हो त, बढेको अझै बढ्छ, घटेको अझै घट्छ।
13।
तपाईँले बढेको भन्छ नि, अब 100को प्राइस त 300को प्राइस त कति त 2000 पनि पुगिसक्यो, कतिको 1500 पनि पुगिसक्यो। बढेको के हुन्छ? अझै बढ्छ।
एकजना लगानीकर्ता भेटेको थिएँ मैले, फन्डामेन्टलबाट मात्रै हेर्ने, टेक्निकलको उहाँ वास्तै गर्नुहुन्न। उहाँले एउटा स्टक फन्डामेन्टल राम्रो छ यो स्टक भन्नुभएको थियो क्या। अनि त्यो स्टक मैले आएर हेरेँ टेक्निकल रूपमा, त्यो राम्रै देखियो क्या।
अनि टेक्निकलले रिफ्लेक्ट गर्छ नि त। टेक्निकल भनेको के त, फन्डामेन्टल राम्रो भएको पैसा छ भने पनि किन्छन्, इन्साइडर आएको छ भने पनि किन्छन्, अपरेटर आएको छ भने त्यही क्यान्डलमा हिट हुन्छ। जहीँबाट आउँदा पनि मुहान कहाँ हो? त्यही क्यान्डल त हो। जताबाट आउनु ठोकिने भने कहाँ हो? त्यही क्यान्डल हो। क्यान्डल हेरेपछि पुग्यो। तपाईँ मेनमा हुनुहुन्छ कि ओरिजिनमा हुनुहुन्छ? फन्डामेन्टल पनि ठोकिन्छ, इन्साइडर पनि ठोकिन्छ, अपरेटर पनि ठोकिन्छ, सबै कुरो ठोकिने भने कहाँ? क्यान्डल हो। त्यही भएर क्यान्डललाई स्टडी गर्नुहोस्, तपाईँको सबैको स्टडी पुग्छ।
अन्त्यमा लगानीकर्तालाई भन्नै पर्ने कुरा अहिलेको बुलमा के छ?
लगानीकर्ताले भन्नै पर्दाखेरि चाहिँ प्राइस डमी हो। प्राइस हिजो चाहिँ 300 थियो, आज 600 भयो, किन्ने कि नकिन्ने भन्ने दोधारमा हुन्छ नि, त्यसलाई हटाउनुहोस्। टेक्निकलले बाई दिन्छ, बाई गर्नुहोस्। हायर लोमा बाई गर्नु छ भने बाई गर्नुहोस्, टेक्निकलले बाई दियो भने बाई गर्नुहोस्। त्यसै गरी कन्फर्म ट्रेड गर्नुहोस्, एजम्सन होइन। अब चाहिँ गयो भनेर एजम्सन गर्ने होइन, कन्फर्मेसन लिएर के गर्नुहोस्, ट्रेड गर्नुहोस्। बियरमा बटम कुन हो, बटमलाई नखोज्नुहोस्, बुलमा टपलाई नखोज्नुहोस्। जतिसुकै तपाईँ टपमा किने पनि हायर आयो त्योभन्दा माथि जान्छ जान्छ, केही लेभलमा तपाईँले गर्नुहोस्। 3-5को स्ट्राटेजी लिनुहोस्, घट्दाखेरि 3 अथवा 5मा तपाईँले बाई गर्नुहोस्, अथवा मारुबुजुभन्दा माथि बाई गर्नुहोस्। यदि तपाईँले कसैले के भन्छ भन्दाखेरि चाहिँ एउटाले के भन्नु, सर मेरो स्टक त अरूको बढ्यो, मेरो त 3% मात्रै बढ्यो। अब बढेको त छ नि, हिजो अस्ति चाहिँ घट्दाखेरिको त छैन नि त। अब डाहा पनि कति हुने भन्दाखेरि होइन, अब अरूको बढ्यो आफ्नो बढेन, त्यो पनि डाहा बढेको त नहुने हो नि त, कम बढेको हो नि त। अब मैले के भन्छु भन्दा जबसम्म तपाईँ ट्रेडरले बेचेर त्यो स्टक बढ्छ र तपाईँ तनावमा हुन्छ भने तपाईँ इन्भेस्टर अथवा ट्रेडरै होइन। तनाव हुनै भएन, दुनियाँ स्टक छ नि, अर्को चुज गर्नुहोस्, अर्को चुज गर्नुहोस्, के बिग्रियो? तर बेचो निन्द्रा लाग्ने। यहाँ अहिले त मैले भने नि निन्द्रा किन्नेले नकिन्नेलाई पनि निन्द्रा लागेको छैन, किन्नेलाई पनि निन्द्रा लागेको छैन,
बेच्नेलाई पनि निन्द्रा लागेको छैन,
बेच्नेलाई पनि निन्द्रा लागेको छैन, होइन? भनेपछि कति हुन्छ यो स्टक मार्केट भनेको यस्तै हो। भनेपछि अब सबै प्यारामिटरले हेर्नुहोस्, आफ्नो डिसिजन आफै गर्नुहोस्, सबै कुरा सुन्नुहोस्, इन्टरभ्यू आउँछ, सबै कुरा सुन्नुहोस्, तर डिसिजन अनुशासनमा बस्नुहोस्, डिसिप्लिनमा बस्नुहोस् र आफ्नो स्टडी चाहिँ आफै सेट गर्नुहोस्।
अनुशासनमा बस्नुहोस्। हस्, धन्यवाद।
हस्, Thank you.